कानको मारवाडी बेचेर, गलाको तिलहरी आमाले बेचेर छोरी नर्स पढाइरहँदाखेरि, बाउले एउटा पाखो जमिन बन्धकी राखेर छोरी नर्स पढाइरहँदाखेरि 8,000 खानको लागि पढाएको हुँदैन। खाली पेटमा काम लाउने अस्पतालहरूको नवीकरण नगरिदिनु भयो भने एउटा डर हुन्छ नि त।
आमा र बुवाले छोराछोरी जन्माइसकेपछि हुर्काउने, बढाउने, पढाउने सबै गर्नुहुन्छ बुवा आमाले, तर कहिलेकाहीँ छोराले अंश पाएन भने आमा र बाउको विरुद्धमा अदालतमा मुद्दा हाल्न जान्छ। त्यो अदालतप्रतिको विश्वास हेर्नुहोस् त, आमा र बाउभन्दा पनि नजिक छ यो भन्ने विश्वासका साथ न्यायपालिकामा कोही मान्छे न्याय माग्न जान्छ।
तिनवटा कुरा उठाएँ, सोच, तयारी, हाम्रो पूर्व तयारी वा तयारी कस्तो छ र कम रिसोर्समा कसरी काम गर्न सक्छौँ। यो तिनवटा कुरा हेऱ्यो भने
यसो हेऱ्यो, छाया जत्तिकै नजिक, पाउन के अरे महसुस गर्न खोज्यो घाम जत्तिकै न्यानो, तर पाउन खोज्यो हैन छाया जत्तिकै टाढा। यस्तो लाग्छ तिमीले पाउनु भनेको मेरो अपराध हो, तिमीलाई चाहिँ नजिकबाट स्पर्श गर्न खोज्नु भनेको चाहिँ मेरो चाहिँ अभिशाप हो भने जस्तै गरेर।
25-30 वर्ष भइसक्यो यो मेडिकलमा चाहिँ हिँड्न लागेको, यो फन्डामेन्टल राइट हो, मुद्दा हाल्नु भनेर एउटा केस पाएको छैन। म त गभर्मेन्टको नाममा मुद्दा हाल्न जान लाग्छु।
नेपालमा वास्तवमा अहिले सबभन्दा ठुलो समस्या स्वास्थ्य र शिक्षाको समस्याका रूपमा हामीले हेरेका छौँ। 2046 साल पछाडि देशका उच्च स्थानमा राजनीति नेतृत्व गरेका व्यक्तिहरू सानो रोगका लागि पनि विदेश जाने परम्परालाई अहिले नेपालमा पनि राम्रा हस्पिटल छन् है भन्ने एउटा भाष्य सिर्जना गरेर ह्याम्स हस्पिटलले केही वर्षदेखि नेपालमा गरेका उपचार पद्धतिलाई लिएर म व्यक्तिगत रूपमा आफू साह्रै खुसी छु र म धन्यवाद पनि दिन चाहन्छु। नेपालमा यस्ता डाक्टरहरू छन्, पढ्न जाने बेलामा अहिले नेपालको शिक्षा पद्धति डाक्टर पढ्न जान बाहिरै जानुपर्ने, उपचार गर्न बाहिरै जानुपर्ने, देशको सम्पत्ति पढ्न जाँदा पनि उपचार गर्न जाँदा पनि बाहिरै लानुपर्ने पद्धतिलाई केही हदसम्म पनि अलिकता आशाकृत रूपमा यहाँ उपस्थित भएका डाक्टरहरूको अनुहार हेर्दा नेपालमै केही गर्न सकिने छ है भन्ने अवस्था सिर्जना गरेकोमा सर्वप्रथम म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नाउँ मात्रको भगवान होइन, कामकै भगवानका रूपमा रहने डाक्टरहरू यहाँ छन्। यहाँ उपस्थित भगवान कोइरालालाई नाउँ त्यस्तै जुडो, तपाईँले मेरो राम भने जस्तै नाम त्यस्तै जुडो। मैले त बाहिर पनि भन्ने गरेको छु जिउँदो भगवान भनेर। र यो जिउँदो भगवान चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेहरू अन्तिम आशा भनेको कोहीसँग राख्छ भने डाक्टरसँग मात्रै राख्छ। अन्तिम आशा। कहिलेकाहीँ न्यायपालिकासँग के हुन्छ भन्नुहुन्छ भने आमा र बुवाले छोराछोरी जन्माइसकेपछि हुर्काउने, बढाउने, पढाउने सबै गर्नुहुन्छ बुवा आमाले, तर कहिलेकाहीँ छोराले अंश पाएन भने आमा र बाउको विरुद्धमा अदालतमा मुद्दा हाल्न जान्छ। त्यो अदालतप्रतिको विश्वास हेर्नुहोस् त, आमा र बाउभन्दा पनि नजिक छ यो भन्ने विश्वासका साथ न्यायपालिकामा कोही मान्छे न्याय माग्न जान्छ। त्यहाँबाट न्याय पाएन भने, उसमा अन्याय भयो भने, फिल भयो भने त्यो अन्तिममा जाने ठाउँ त्यो न्यायपालिकाभन्दा पनि ठुलो ठाउँ कहीँ हो भने हस्पिटल हो। त्यसैले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालमा पनि अहिले केही आशा लाग्दा हस्पिटलहरू निर्माण भएका छन् भन्ने उदाहरण तपाईँहरूले देखाउनु भएको छ। त्यसमा पनि डाक्टर साहब मात्र होइन, म धेरै देख्छु। मैले डाक्टर भोला अगाडि हुनुहुन्छ, चोपलाल भूषाले अगाडि हुनुहुन्छ, म व्यक्तिगत रूपमा यहाँ धेरै डाक्टरहरूलाई चिन्छु होला, नाउँ अहिले नलिउँ, तर मैले देखेको छु नेपालमा यस्ता डाक्टरहरू हुनुहुन्छ, सबै कुरा आफ्नो घर परिवार बिर्सिएर पेसेन्टका लागि सबभन्दा बढी ध्यान दिने कोही डाक्टरहरू हुनुहुन्छ भने त्यो वास्तवमा उहाँ जस्तै नाम भगवान गरेकै डाक्टरहरू हो। त्यसले गर्दा उपचार पद्धतिलाई हामी अन्त होइन यहीँ जाउँ भन्ने व्यवस्था सिर्जना गर्न सक्ने क्षमता बनाउँदै हुनुहुन्छ, बनाउनुहोस्, यही शुभकामना दिन चाहन्छु। र ह्याम्स हस्पिटलले आफ्नो जन्मोत्सवको उपलक्ष्यमा यस्ता सामाजिक काम मात्र गरेको छैन। म एउटा सानो उदाहरण दिन चाहन्छु। एकचोटि मेरो जिल्लामा एउटा एक्सिडेन्ट भयो, हेलिकप्टर आफैले खोजेर पठाउनु पर्यो। मैले आफ्नो पैसामा, म सांसदै, मैले तलब भत्ता नलिएर त्यस्तै सामाजिक काममा दिने गरेको छु, आफ्नो जति जम्मा हुन्छ। हेलिकप्टर पठाएँ, ल्याएर ह्याम्सको छतमा ल्याएर बिरामी राख्थेँ। 18-20 लाख पैसा भएछ, गाउँको एकदम गरिब मान्छे, उसले पैसा तिरेर निक्लिने अवस्था थिएन।
मैले रामशरण भण्डारी चिनेको नाताले पनि थिएन, धेरै चिनजान पनि होइन, एउटा मानवीय नाताले यस्तो समस्या पऱ्यो के गर्ने, लो दाइ अब मेरा पनि डाक्टरलाई फिस त तिर्नै पर्छ, उपचार पद्धति त हुनैपर्छ होला, तर जति सक्छन् दिनुहोस्, मान्छे बाँचो, यही ठुलो कुरा भन्नुभयो। यस्तै काम सबै हस्पिटल र डाक्टरले गरौँ। शुभकामना दिन चाहन्छु। धन्यवाद।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गर्ने हो भने पनि महालेखाको 60औं प्रतिवेदनले के भन्दो रहेछ भने बिरामी उपचारका लागि 3 देखि 4 घन्टा पर्खिनु त परिहाल्यो, डाक्टर साहबले पनि उल्लेख गर्नुभयो। तर नाक कान घाँटीको उपचार गर्न 3 महिना र हेमोडायलिसिस सेवाका लागि 4 देखि 5 महिना कुर्नुपर्ने देखियो। यो घन्टाको, दिनको, हप्ताको कुरा आएन, महिनाको कुरा आयो। यसै गरी मेसिन तथा उपकरणको अभावमा यो त्यही अस्पतालले डेन्टल इम्प्लान्ट, कार्डियोभास्कुलर, आँखाको लेजर लगायतको सेवा दिन नसकेको प्रतिवेदनमा उल्लेख छ। सो महिनौ र नदेखिएको स्थिति छ। म प्राय यस्तो खालको संवाद गर्दाखेरि अलिअलि परम्परा विज्ञहरूले चाहिँ अवस्था देखाइदिन्छन्, पोलिटिसियन्सहरूले कहिले कहिले स्थायी ब्युरोक्रेट्सहरूलाई दोष लगाइदिन्छन्, ब्युरोक्रेट्सहरूले पोलिटिकललाई। अनि यो अवसर पनि यो सबैसँगै डाक्टर विकास देवकोटा यहीँ हुनुहुन्छ, सचिव हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको। अहिले हामी अझै खोतलौँला, त्यो रिसोर्सको सप्लाईको कारण हो कि अथवा हाम्रो आर्थिक हैसियत के कारण हो, किन हामीले चाहे अनुसारको गुणस्तर सेवा दिन सकिरहेको छैनौँ अथवा योलाई सुधार्नलाई के समस्या छ डाक्टर साहब?
धन्यवाद प्रश्नको लागि, धेरै धेरै धन्यवाद। मलाई चाहिँ त्यसमा यहाँको प्रश्नमा तिनवटा कुरा लिन मन लाग्यो। एउटा क्वालिटी, हाम्रो सोचको पनि क्वालिटी हुनुपर्छ, होइन त? हामी स्वास्थ्य क्षेत्र गर्दैछौँ, त्यो स्वास्थ्य क्षेत्रमा सरकारी बाहेक गैर सरकारी सामुदायिक मात्र नभएर अझ सङ्घ संस्थाहरू, नियमनकारी निकाय, यो प्राइभेट सेक्टरदेखि लिएर अरू हाम्रो तिन तहको सरकार सबैको कुरा यो भित्र समेटिनुपर्छ। दोस्रो भनेको हाम्रो प्रिपेयर्डनेस हो। हामी चाहिँ तयारी कतिको छौँ सबै हिसाबले भनेर पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई दोस्रोमा। तेस्रो चाहिँ एफिसियन्ट कुराहरू हो, जो चाहिँ कम साधन स्रोतमा कसरी राम्रो सेवाहरू दिन सकिन्छ भनेर। ओभरअल अरू इक्विटीको कुराहरू यी तिनभित्र राख्नलाई मैले प्रयास गरेँ। अब यहाँले उठाउनु भएको अघि जुन छ, यो हामीले पहिला के बुझ्नुपर्छ त भन्दाखेरि स्वास्थ्य क्षेत्र चाहिँ एकदमै विकसित भएको, हामी पपुलेसनको आधारमा जनशक्तिहरू, विशिष्टकृत व्यक्तिहरू, डक्टरहरू भइसकेको, अन्य चाहिँ प्यारामेडिक्स जति पनि नर्सिङ चाहिन्छ त्यो सबै हाम्रो पपुलेसनको अनुपातमा भइसकेको स्थिति छैन भनेर सबैले बुझ्नु पर्यो। त्यहाँबाट स्कार्सिटी डिमान्ड त्यहाँबाट आउँछ। त्यो चाहिँ हाम्रो कन्टेक्स्ट हो नि त। अहिले हामी जुन मुलुकमा छौँ, जुन देशमा छौँ, हाम्रो स्थिति कस्तो छ भनेर बुझ्यो भने त्यसपछि फर्दर के गर्ने भनेर भन्न सकिन्छ। हामीले अहिले 100 रुपियाँ खर्च गर्दाखेरि करिब 54 रुपियाँ गोजीबाट खर्च गर्नुपर्ने स्थिति छ। हामी इफिसियन्टको कुरा गर्छौँ, त्यस कारण मैले त्यो जोडेको। लामो लाइनको कुरा गर्नुभएको छ, यो चाहिँ अघि मैले भने जस्तो हामी डक्टर त्यति धेरै प्रशस्त छैनौँ जसले यो काम गर्न सकौँ, त्यति धेरै हाम्रो स्पेस छैन जहाँ हामी बिरामीहरूलाई सेवा गर्न सकौँ। तर बाई the way फेरि हामी सबैले मिलेर यही सामाजिक, बृहत सामाजिक हितको कुरा गर्छौँ। अब हामीले सोच्नुपर्ने इफिसियन्ट सोच पनि राख्नुपर्ने हुन्छ। त्यो भनेको के त भन्दाखेरि कति कम बिरामी गराउन सकिन्छ त, कुन पहिला जाने। हामीले भएका बिरामीहरूलाई उपचार गर्नको निम्ति बिरामी भइराख्नुहुन्छ अनि उपचारको लागि व्यवस्था थप गर्दै गर्दै कहिलेसम्म दौड्न सक्छौँ, एउटा दौड होला। अर्को प्यारलली हामी त्यस्ता बिरामीहरू जो एकदमै ठुलो डिमान्ड गर्नुहुन्छ, आइसियु लगायतको धेरै कम्प्लिकेसन भएर आउनुहुन्छ, त्यो बिरामी दर कसरी कम गर्ने, प्रिभेन्टिभ मेजरमा कसरी जाने, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। यो परिप्रेक्ष्य बुझ्यो भने अनि हामीले चाहे त्यो लाइनको लाग्ने कुरा गरौँ, चाहे इक्विपमेन्टको कुराहरू गरौँ, चाहे अन्य लजिस्टिकको कुरा गरौँ, त्यसपछिको सवाल आउँछ। अब राज्यको सोच कस्तो छ भन्दाखेरि हामीले फेडरल गइसकेपछि, सङ्घीयतामा गइसकेपछि हामीले सबैलाई एउटा अधिकार सम्पन्न सबै तिन तहको गभर्मेन्ट भएको कारणले सायद होला हामीले हरेक वडामा स्वास्थ्य चौकी हुनुपर्छ, हरेक चाहिँ पालिकामा एउटा अस्पताल हुनुपर्छ भन्ने नीतिबाट ल्यायौँ। जसले गर्दाखेरि हामीले त्यहाँ के सोच्यौँ त भन्दाखेरि अघि मैले भन्न खोजेको कुरा बिरामी हुने दर कम गर्नलाई त्यो पार्टले मद्दत गर्छ भनेर सोच्यौँ।
अब अहिले आएर कस्तो भइरहेछ भन्दाखेरि यहाँले त्यो स्कार्सिटीको कुरा गर्दाखेरि तिनै अस्पतालमा पनि विशिष्टकृत सेवा चाहियो वा विशिष्टकृत सेवा हुनुपर्छ भन्ने सोच डेभलप भएको छ कि जो हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। त्यस कारणले मैले तिनवटा कुरा उठाएँ, सोच, तयारी, हाम्रो पूर्व तयारी वा तयारी कस्तो छ र कम रिसोर्समा कसरी काम गर्न सक्छौँ। यो तिनवटा कुरा हेऱ्यो भने अहिलेको परिप्रेक्ष्यमा सबै मिलेर अगेन अब भनौँ न एउटा अर्को कुरा जोड्छु। अनि जस्तो प्राइभेट र सरकारी भन्ने छ, तर राज्यले के गरिरहेछ त भन्दाखेरि प्राइभेटमा पनि त पहुँच राज्यकै बढाइरहेछ। कारण के त भन्दाखेरि अब ह्याम्स जस्तोले विशेष गरिरहेछ, एउटा राम्रो भयो, अर्को यहाँ पनि त बिमा, यहाँ पनि त हाम्रा सामाजिक सुरक्षाका कार्यक्रमहरू जो एउटा इक्विटी बेस्ड एउटा पैसा कम भएको व्यक्ति आएर पनि ह्याम्स जस्तो वा अरू कुनै अस्पतालहरूमा सेवा लिन सकोस्। सो यो पहुँच र गुणस्तर बढाउने कुरामा जोइन्टली जानुपर्छ भनेर नीति पनि छ, हामी त्यही हिसाबमा गइरहेछौँ।
माननज्यू, यो त सहर हो, भव्य होटेल छ, यहाँबाट बाटो क्रस गऱ्यो भने एउटा वर्ल्ड क्लास प्राइभेट हस्पिटल छ ह्याम्स नाम गरेको। रुकुममा चाहिँ के के छ तपाईँको क्षेत्रमा? अघि डाक्टर साहबले भने जस्तो बिरामीहरूले कस्तो सेवा पाउँछन्? डाक्टरको मुख हेर्न पाउँछन् कि पाउँदैनन्? 2-4 दिन पुग्ने औषधि खान पाउँछन् कि पाउँदैनन्? के छ अवस्था?
एकदमै क्लिक गर्ने ढङ्गले चाहिँ कुरा राखिदिनु भयो कि तपाईँ निश्चय पनि हाम्रो सङ्घीयताले जन्माएको कान्छो जिल्ला एउटा एकदमै रुकुम पूर्वको चाहिँ हिमाली जिल्लाबाट प्रतिनिधित्व गर्ने सदस्यको हिसाबले तपाईँले कस्तो महसुस गर्नुभयो भन्नुभएको छ। मैले उहाँले यो भन्दै गर्दाखेरि भीमदेवी तिवारीको एउटा कविताको पङ्क्ति चाहिँ याद आयो। यसो हेऱ्यो छाया जत्तिकै नजिक, पाउन के अरे महसुस गर्न खोज्यो घाम जत्तिकै न्यानो, तर पाउन खोज्यो होइन छाया जत्तिकै टाढा। यस्तो लाग्छ तिमीले पाउनु भनेको मेरो अपराध हो, तिमीलाई चाहिँ नजिकबाट स्पर्श गर्न खोज्नु भनेको चाहिँ मेरो चाहिँ अभिशाप हो भने जस्तै गरेर सङ्घीयताले हामीलाई 7वटा प्रदेशमा विभाजित गर्ने गर्यो र दुर्गम जिल्लाहरू कुन पूर्वको स्वास्थ्य सेवाको कुरा गर्दाखेरि त्यसका सबै कुराहरूको अहिले भन्न चाहिँ विस्तृत रूपमा चाहिँ भन्न सकिँदैन। तर स्वास्थ्य सेवाको कुरा गर्दाखेरि एउटा मातृप्रसव पीडाबाट चाहिँ छटपिट राखेको एउटा आमाले चाहिँ उपचार गर्नको लागि चाहिँ हेलिकप्टर चाहिँ बोलाउनु पर्ने त्यति महँगो छ अवस्था छ। हेलिकप्टर भनेको बेला पाउन प्राप्त गर्न सकिँदैन। हस्पिटल भर्खरै मात्र चाहिँ जिल्ला हस्पिटल बनाउनु निर्माणाधीन अवस्थामा छ। अब त्यो हस्पिटल पुरा भइसकेपछि पनि चाहिँ डक्टरको चाहिँ उपलब्धता हुँदैन। गाउँमा डाक्टर साहबलाई थाहा नै छ, एउटा एमबिएस गरेको चाहिँ एउटा डक्टर चाहिँ गाउँमा लैजाउँ भनेपछि जानै चाहनु हुँदैन। किन जानु चाहनुहुन्न भन्दाखेरि त्यहाँ अपर्च्युनिटीहरू छैन। हामीले चाहिँ हाम्रो आफ्नै अध्ययनको लागि पनि चाहिँ अनुभवी डक्टरहरूसँगको चाहिँ सहकार्यले हामीले जसरी चाहिँ आफ्नो ज्ञान वृद्धि हुन्छ गाउँमा गएपछि प्राप्त हुन सक्दैन। अब त्यही क्वालिफिकेसन भएको अर्को एउटा होइन कर्मचारीले चाहिँ उसले थुप्रो चाहिँ सुविधा प्राप्त गरेको हुन्छ, डक्टरले चाहिँ त्यहाँ चाहिँ केही पनि प्राप्त गर्नु त्यसमा जान सकिँदैन भने यही अवस्था। यसलाई त योभन्दा बढी व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन जस्तो लाग्छ। जहाँसम्म आजको विषयको कुरो छ, मलाई के लाग्छ भने म ह्याम्स हस्पिटलको बुद्धनगरको एउटा पेसेन्ट पनि हो। जुन बेला बुद्धनगरमा चाहिँ ह्याम्स हस्पिटल थियो त्यस बेलाको एउटा पेसेन्ट पनि हो। डाक्टर भगवान कोइरालालाई मैले अर्को फरक प्रसङ्गमा भेटेको त सायद उहाँलाई याद आउँदैन, हामी जस्ता थुप्रै मान्छेहरू उहाँहरूसँग आउँछ। डाक्टर भोला रिजाललाई पनि मैले एउटा प्रसङ्गमा चाहिँ भेटेको थिएँ। मेरो आफ्नो परिवारको कुनै सदस्यको उहाँले अपरेसन गर्नुभएको थियो। र धेरै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। उहाँले राखेको कुरा भने राज्यको दायित्व के हो? अब हाम्रो स्वास्थ्य क्षेत्रमा देखा परेको समस्या, नेपालमा राजनीतिक सङ्घीयता त प्राप्त भयो, राजनीतिक सङ्घीयता सँगसँगै नागरिकको जीवनस्तरलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ? राज्यले भनेको छ नि, सरकारको नारा के छ भने समृद्ध नेपाल सुखी नेपाली। यो शब्दभित्र समृद्ध नेपाल र सुखी नेपालीको परिभाषाभित्र सुखी नेपाली हुनुको एउटै मात्र अर्थ के हो त भने जब स्वस्थ हुन्छ तब नै सुखी हुन्छ होला है। त्यसैले सुखी नेपालीको परिभाषाभित्र हामीले स्वस्थ जीवनलाई कसरी व्यवस्थित गर्न सक्छौँ, राज्यले त्यसलाई कसरी व्यवस्थित गर्न सक्छ भन्ने नै आजको आम नेपाली नागरिकको एउटा अहम प्रश्न हो भन्ने मलाई लाग्छ। राज्यको नीति निर्माण गर्ने तहमा हामीले भन्दाखेरि संविधान निर्माण गर्ने गऱ्यौँ। संविधानको धारा 35 ले नागरिकलाई स्वास्थ्य उपचारको चाहिँ प्राथमिक स्वास्थ्य उपचारको चाहिँ ग्यारेन्टी गरेको छ है। राज्यबाट निःशुल्क आधारभूत स्वास्थ्य सेवाको चाहिँ ग्यारेन्टी गर्ने गरेको छ। स्वास्थ्य सुविधा पाउने कुरालाई कसैलाई पनि आकस्मिक सेवाबाट चाहिँ वञ्चित गरिने छैन भन्ने संविधानले भन्ने गरेको छ।
प्रत्येक नागरिकलाई आफ्नो अधिकारको लागि चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ जानकारी पाउने अधिकारको चाहिँ सुनिश्चित गरेको छ। तर व्यवहारमा कार्यान्वयन भयो कि छ कि छैन भन्दाखेरि हामीले त्यो पाउन सकिरहेका छैनौँ। नागरिकलाई फर्स्ट पे, जस्तै हामी आकस्मिक सुविधा निःशुल्क प्राप्त गर्ने भन्ने कुरा हुन्छ, तर फर्स्ट पे हामी आकस्मिक सेवामा जाने बेलामा पहिले हामी चाहिँ सुरुमा के गर्नुपर्छ भने शुल्क तिर्नुपर्छ। यो यस्तो अन्तर्विरोधी छ। संविधानले एउटा व्यवस्था गर्ने गरेको छ, नागरिकले एउटा राज्यबाट एउटा अपेक्षा गर्ने गरेको छ, तर त्यसलाई हामीले विधिमा कार्यान्वयनमा गर्न सकेका छैनौँ भन्दाखेरि यसलाई हामीले फेरि रिथिङ्क गर्नुपर्छ कि डाक्टर साहबले दिएको चाहिँ सुविधा जे कारण
के कारणले हाम्रा नागरिक त यति सचेत छन् कि अस्पतालमा गएर मलाई संविधानले ग्यारेन्टी, रुकुम रोल्पा त फेरि यसै पनि त्यो क्रान्ति सुरु भएको ठाउँ होइन, त्यहाँ अनि अस्पतालको ढोका गएर भन्न सकिँदैन मलाई संविधानले प्रदत्त गरेको अधिकार मैले किन पाइनँ भनेर। अस्ति देवेन्द्र पौडेलजीले के भन्नुभयो भने गाउँघरमा पूर्वाधार छ तर सर्भिस छैन। किन? जस्तो त्यो नागरिकले माग्न नसकेको कि डाक्टरले लुकाएको हो कि दिने कुरा अथवा भन्न नचाहेको हो कि, कहाँनिर त्यो कार्यान्वयनमा समस्या भयो? संविधानले त केही कुरा तोकेको छ नि, आकस्मिक उपचार दिन्छु अनि अरू केही भनेको छ नि, लिन किन समस्या? यहाँ त सिङ्गो घर आगो लगाउने हैसियत छ नागरिकको, ढुङ्गा मुढा गर्ने हैसियत राख्छन्, आफूलाई उपचारका लागि चाहिँ बोल्न सक्दैनन्,
ठिकै ठिकै विद्रोह गर्ने कुरा, संविधानका कुरालाई चाहिँ राजनीतिक ढङ्गले गरिने कुरा होइन।
माग्न किन सकेन? त्यसको आज हामी के गरौँ भने धेरै समय छैन, मैले बढीमा बढी दुईवटा प्रश्न मात्रै सोध्न सक्छु होला।
एक्ज्याक्टली हजुर
एउटा समस्याको रिफ्लेक्ट गरौँ, कोट्याउँ, त्यसको कारण के रहेछ, कुन हदसम्मको समस्या छ। पछि म तपाईँहरूलाई फेरि सिफारिस माग्छु कि डाक्टर साहबले प्रिस्क्रिप्सन गरेछ, आज मौका हो तपाईँहरूलाई पनि प्रिस्क्राइब गर्ने कि के के उपचार गर्न सकिन्छ भनेर सल्लाह माग्छु।
ठिकै ठिकै हो।
सो
जस्तै संविधानले गरेका प्रस्तावित गरेका विषयहरूलाई राजनैतिक ढङ्गले कुनै फोरमहरूमा कुनै मञ्चहरूमा व्यक्त गर्ने कुरा र सामान्य नागरिकले आफूलाई परिआएको अवस्थामा, आफूलाई चाहिँ अप्ठ्यारो परेको अवस्थामा संविधानका धारा उसले खोतलेर चाहिँ उसको सुविधा हुँदैन। उसलाई त तत्काल के चाहिन्छ भने उसको स्वास्थ्य सुविधा चाहिन्छ, स्वास्थ्य उपचार चाहिन्छ। त्यो स्वास्थ्य उपचार मैले संविधान यस्तो गरेको छ भनेर पो के गर्ने त्यहाँ भने त्यो समाधान हुने स्थिति हुँदैन। डाक्टरले कहाँबाट गरोस्, डाक्टर त हुनुहुन्छ, र डाक्टर भएपछि त्यहाँ चाहिँ के अरे हस्पिटलमा चाहिँ औषधिको व्यवस्था छैन, होइन, उपचार गर्नको लागि चाहिँ हामीसँग आवश्यक उपकरणको चाहिँ व्यवस्था छैन। नभएपछि के गर्ने भन्दाखेरि जनतालाई त समस्या त पर्यो। त्यो परेपछि फेरि पनि जनताले गर्ने गाली त कसलाई हो त भने जनप्रतिनिधिलाई हो। तिनीहरूको कारणले गर्दाखेरि हामीले सुविधा पाएनौँ, संविधानमा लेख्ने मात्रै भयो हामीले पाएनौँ भनेको त यही नै हो। त्यसैले मलाई लाग्ने कुरा के हो भने संविधानमा व्यवस्थित भएका कुराहरूलाई कानुनमा भएको कुरालाई अपर्याप्त छन्, त्यसलाई पनि चाहिँ सुदृढ गर्न जरुरी छ। फेरि पनि हामीले त्यसलाई व्यवस्थित गर्न जरुरी छ। जस्तै संविधानमा लेखियो त्यसमा आवश्यक कार्यविधि छैन, त्यो कार्यविधि त बनाउनु पर्यो, के को आधारमा गर्ने? एउटा सामान्य ज्येष्ठ नागरिकको सिफारिस गर्नको लागि चाहिँ हामीले यहाँ काठमाडौँको वीर हस्पिटलमा आएको मान्छे फेरि चाहिँ सांसदलाई खोज, त्यसपछि गएर गाउँमा गएर चाहिँ अध्यक्षलाई खोज, अनि त्यसपछि वडा अध्यक्षलाई खोज, त्यहाँबाट सिफारिस गरेर पठाइदिए, यो चाहिँ ज्येष्ठ नागरिक हो अथवा ऊ चाहिँ एउटा विपन्न परिवार हो भने यत्रो ठुलो झमेला छ। यी कुरालाई गर्ने झन्झटहरू छन्। त्यसै प्रकारले यति जस्तै कानुनी हिसाबले हाम्रो चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा सम्बन्धी नीति 2064 छ। त्यो 64ले मात्र फलो गर्ने हो भने धेरै चिज नेपालले धेरै कायापलट हुन्थ्यो होला। 64ले धेरै कुराहरूको चाहिँ व्यवस्थित गर्ने गरेको छ, तर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन हुन सकिराखेको छैन। त्यसकारण दिलभूषणजीले भनेको कुरा र हेम्स हस्पिटलले अपेक्षा गरेको कुरा पनि आज आवश्यक कानुनको चाहिँ परिमार्जनको कुरा र त्यसपछि हामीले त्यो क्षेत्रमा काम गर्ने जनप्रतिनिधिहरू र स्वास्थ्यका अगुवाहरूले पनि यसलाई आवश्यक सुधार गर्न जरुरी छ। त्यसका बारेमा हामी सबै सम्बन्धित हुन जरुरी छ र हाम्रो तर्फबाट गरिने कुरामा चाहिँ प्रतिबद्धता हामी कहाँ गएर गर्नुपर्ने गर्नमा तयार छौँ।
हुन्छ, तर अझै पनि तपाईँलाई म सोच्ने मौका दिन्छु, पछि फर्केर आउँदा जवाब दिनुभयो हुन्छ कि संविधानले ग्यारेन्टी गरेको छ, गाउँमा पूर्वाधार छ, चिकित्सकहरूको दरबन्दी छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँ सर्भिस छैन भनेर तपाईँको पार्टीका नेताले जुन भन्नुभयो, तपाईँले जुन वस्तुस्थिति देखाइरहनु भएको छ, त्यहाँको तारतम्य त त्यहाँ कसको भूमिका रह्यो?
धन्यवाद।
सधैँ राज्यको मुख ताकेर त भएन, त्यहाँ स्थानीय सरकारको भूमिका होला, त्यहाँका मान्छेहरूको भूमिका होला, त्यो अकाउन्टेबल बनाउने सोच्नु होला, पछि जवाब दिनुभयो हुन्छ। म सरलाजीकोमा अझै पछि आउँछु। तपाईँहरू साह्रै वास्तविक नर्सिङ, तपाईँहरूले अब यस पनि यो सभाको एउटा गरिमामय महिला प्रतिनिधित्व हुनुहुन्छ, बडो गाह्रो हुन्छ नि हामीलाई जुटाउन, कहिले कहिले दोष लाग्छ पुरुष पुरुष बसे भनेर, तर अनि कहिले कहिले खोज्दाखेरि महिला भेटिन्न। अर्को सेसनमा माननीय सोभिता गौतमजीले अन्तिम अवस्थामा ड्रप गर्नुभएको छ, त्यो दोष लाग्छ होला, तर तपाईँले एउटा गरिमा बढाउनु भएको छ। प्रतिनिधित्वका हिसाबले तपाईँले ठुलो प्रतिनिधित्व गर्नुहुन्छ आफ्ना समस्याको र बिरामीहरूको सोच्दै गरेर म आउँछु। म डाक्टर पदम बहादुर खड्काकोमा जान चाहन्छु। डाक्टर साहब, यो रिसोर्स, हामी रिसोर्स भएन रिसोर्स भएन भन्छौँ नि, समस्या देखाउँछौँ नि। महालेखाको 55औं प्रतिवेदन हेरिरहेको थिएँ मैले, त्यसले के भन्छ भने धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खरिद गरिएको उपकरण जडान नै नगरिएको देखिएको थियो, हैन। 6 वर्षपछिको 61औं प्रतिवेदनले पनि विगतका खरिद गरिएका एमआरआई मेसिन 3 वर्षदेखि बन्द रहेको देखाएको छ प्रतिवेदनले। नयाँ मेसिन खरिद गर्न सरकारले 31 करोड निकासा दिए पनि प्रतिष्ठानले खरिद गरेको छैन। भनेपछि रिसोर्सको समस्या त होइन रहेछ। मौका हो नि तपाईँलाई मजाले जवाब दिने, होइन? ल त
धन्यवाद। यो प्रश्न त म कहाँ पो आइपुग्यो, खासमा सचिवज्यू कहाँ जानुपर्ने होइन। ठिकै छ, ठिकै छ हजुर, धन्यवाद। रिसोर्सको एलोकेसन एकदम सही ठाउँमा आइपुग्नुभयो। धरान प्रतिष्ठान चाहिँ त्यहाँ मन्त्रालयको तथ्याङ्क अनुसार 996 कि कति बेड स्वीकृत संस्था रहेछ। मैले सङ्घ यो प्रदेश सरकार, स्थानीय सरकार होइन, सङ्घीय सरकार मातहत सरकारी संस्थाहरू कतिवटा छन् भनेको 15वटा रहेछन्। त्यहाँहरूको बेड सङ्ख्या, स्वीकृति बेड सङ्ख्या मापदण्ड, स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 छ। त्यो अनुसार कति बेड स्वीकृत छन् भनेर मैले सूचनाको हक प्रयोग गरेर सूचना मागेको थिएँ। त्यसपछि मैले अर्को एउटा सूचना मागेँ, त्यसैमा यी माथि तफसिलका 15वटा हस्पिटलको यो मापदण्ड अनुसारको मापदण्ड चाहिँ खुलाइ पाऊँ, एक नम्बर बुँदा। त्यो मापदण्ड 111 पेजको छ, त्यसमा 26वटा प्यारामिटरहरू छन्। अनि मेरो रिक्वेस्ट पनि मैले त दुई चारचोटि निवेदन पनि दिइसकेँ, अफिनबाट 5-6वटा यस्ता सिन्डिकेट संस्थाहरू लगाएर पनि गएँ, तर त्यसको सुनवाई भएन। उद्देश्य के थियो भने यो मापदण्ड चाहिँ संशोधन गरिदिनुहोस् न भनेर। यसको अर्थ यो थिएन कि घर हस्पिटलको घर बनाउँदा भूकम्प प्रतिरोधात्मक चाहिँदैन हजुर, मलाई एउटा टहरोमा चलाउन दिनुहोस् भनेर त होइन। कुरो के थियो भने त्यहाँनिर अघि नै डाक्टर कोइरालाले प्रेजेन्टेसन गर्नुभएको थियो, मेडिकल इरर युएस भन्ने देशमा पनि third leading cause of death भन्छ। इन्फेक्सनको त कुरा, इन्फेक्सन सम्बन्धी एउटा चिज पनि रहन्छ क्या त्यहाँ, हस्पिटल इन्फेक्सन भनेर। हस्पिटलमा चाहिँ इन्टरनल कमिटी हुनुपर्छ, हस्पिटल इन्फेक्सन कमिटी हुनुपर्छ, त्यो हुनुपर्ने भन्ने त्यो 111 पेजमा छैन। मैले धेरैचोटि पढेँ, छैन। त्यो त राखिदिनुहोस् न, ल ठिक छ, अरू थपौँ केही छैन, अब टोइलेटका साइज अरू कोठाका साइज पछि होला भनेर त्यो अहिलेसम्म सुनवाई भएन। मैले मन्त्रीज्यूलाई लेखेर पठाएँ, सचिवज्यूलाई पनि, पुरानो सचिवज्यूलाई त मैले त्यो बढेन बमबार्ड गर्न गएको छैन। त्यसको 2 नम्बर बुँदामा चाहिँ के गएको थिएँ भने, बधाई मात्र दिन गएको छु म। 2 नम्बर बुँदामा के थियो भने तफसिलका 15वटा हस्पिटलको वार्षिक अनुगमन हुन्छ, वार्षिक 5 वर्षको, विगत 5 वर्षको अनुगमन प्रतिवेदन उपलब्ध गराए पाऊँ भनेर अवस्था के रहेछ त बुझ्नु पऱ्यो नि। मेरो एउटा मात्र फन्डा छ। तेस्रो नम्बरमा के थियो भने यी सम्पूर्ण अस्पतालको सम्पूर्ण सेवा शुल्कको विवरण पाऊँ। अब त्यो बिचरा एकजनाको त 2-4 महिनाको कामै हुन्थ्यो त्यो। उत्तर के आयो भन्दा बडा इन्ट्रेस्टिङ। अब मैले यो किन ल्याएँ भने यहाँ प्राइभेटका भनेको होइन, हाम्रो अनुगमनमा 5-5 हरेक वर्षेनी अनुगमन हुन्छ। हरेक 5 वर्षमा इजाजत पत्र प्राप्त गर्ने संस्थालाई 5-5 वर्षमा गर्ने भएको छ। अनि एक एक वर्षमा चाहिँ अनुगमन त हुनु पऱ्यो। त्यो नवीकरणको लफडाले चाहिँ समस्या गर्दो रहेछ। अन्त सरकारीको के अवस्था रहेछ त्यो त बुझ्नु पऱ्यो भनेर मैले त्यो चाहिँ पाइलट, मेरो आफ्नो पाइलट स्टडी जस्तो गरेको। उत्तर के आयो भनेर भन्यो भने उत्तर मसँग अहिले छ, उपलब्ध गराउनलाई म। एक नम्बर गुणस्तरको बारेमा त उत्तरै आएन। महाशाखा, गुणस्तर महाशाखा भन्ने एउटा महाशाखा रहेछ स्वास्थ्य मन्त्रालयमा, त्यसमा एउटा उत्तर, त्यहाँबाट उत्तर खोज्दाखेरि चाहिँ 2 नम्बर र 3 नम्बर त्यो मापदण्डको त अब कुरै भएन, कोहीसँग रेकर्ड पनि हुने कुरा भएन, को त्यत्रो नियमित गर्ने। अब त्यो सूचना अधिकारीलाई चाहिँ यो सूचना दिएन भनेर मुद्दा हाल्ला भन्ने मात्रै डर थियो। अनि त्यसपछि 2 नम्बरको बुँदा 3 नम्बरको बुँदामा यो वार्षिक अनुगमन प्रतिवेदन र यो सेवा शुल्क हस्पिटलको चाहिँ वेबसाइटमा उपलब्ध भएको जानकारी यहाँलाई गराइन्छ भनेर एउटा चिठी त्यो महाशाखाले सूचना अधिकारीलाई दिएछ। सूचना अधिकारीले भयो उसका साथ गर्वका साथ मलाई त्यही प्रस्तुत गर्नुभयो अनि तल राख्नुभयो अफिन अध्यक्ष सूचना उपलब्ध गराएको बारे। अब त्यति गराएपछि त उहाँलाई मुद्दा लाग्ने भएन। मैले थन्क्याएर राखेँ, अब ठिकै छ, त्यो त थाहै थियो मलाई त डकुमेन्टेसन भयो। अघि भन्नुभएको कुरामा अब यो अवस्था छ भन्न खोजेको मैले। अब प्रदेशमा र स्थानीय तहमा म गइनँ। रिसोर्स सोसाइटीमा भएको रिसोर्सको जुन बताउनु भयो कथा एकदम राम्रो मार्मिक कथा भयो। त्यो जुन सेन्टरको नाम लिनुभयो त्यो 900 कति सेन्टर छ, त्यसमा कतिवटा एमआरआई हुने कतिवटा सिटी हुने भन्ने छ। एमआरआई त्यहाँ छैन भने त्यो बिरामी विराटनगर जानु पर्यो। एमआरआई गर्नुपर्ने बिरामी बाटामा विराटनगर गएर एम्बुलेन्समा फर्किँदा आउँदा बाटैमा ज्यान कतिले जाने होला, त्यस्तो त कोही लेखाजोखै छैन। हामी कुरा त गुणस्तरको कुरा गऱ्यौँ नि, हामीले टाइमको कुरा गऱ्यौँ, स्टेप भनेर डाक्टर साहबले अघि प्रस्तुत गर्नुभयो 6वटा 7वटा कम्पोनेन्ट।
दुःख छ नि, मैले पनि अघि नै भन्नु, सचिवज्यूले भन्नुभयो प्राइभेट पार्टनरसिप, जुन पब्लिक प्राइभेट पार्टनरसिप गरौँ भनेर। यो कहिलेकाहीँ अब यो एउटा चलन छ, नयाँ नयाँ स्वास्थ्य मन्त्री सचिवज्यू आउनुभयो भने यो हाम्रो संस्थाबाट त्यहाँ के भन्छ बधाई कार्यक्रम दिने, अथवा म त त्यसलाई चाकरी चाप्लुसी गर्ने कार्यक्रम भन्छु। त्यसैले म त त्यति गर्नु नपर्ने भएको भएर अब गयो, आफ्नो मागपत्र राख्यो। मैले के भन्नु, यहाँ मेरो अग्रज हुनुहुन्छ जसले संस्था बनाउनु भएको छ, डाक्टर भोला रिजाल, उहाँले यो अफिन भन्ने संस्था बनाउनु भएको। उहाँहरू कतिचोटि जानुहुन्थ्यो, म त यसो बच्चा बिचमा यसो बिस्कुट सिस्कुट खाने, चक्लेट खानु पाइन्छ भनेर आउँथेँ। अनि छेउमा बस्दा बस्दै पनि 10-12 वर्ष भएछ। अब अहिले म जानु पनि छाडेँ। युवा मन्त्री हुँदा चाहिँ गएँ, पूर्व स्वास्थ्य मन्त्री पदम गिरीज्यू आउनुहुन्छ, म उहाँलाई गर्न गएँ। मैले भनिहालेँ सचिवज्यूलाई नि म बधाई दिन मात्रै गएँ, त्यसपछि मैले अरू समस्याको पोका लिएर गएको छैन, त्यो निवेदन पनि मैले ल्याएको छैन, त्यो चिज पनि मैले उहाँलाई भनेको छैन। अब कति धेरै बर्डन छन्, अब यो फोकटको काम लिएर म किन जानु भनेर। रिसोर्सको कुरा पनि एउटा मन्त्रीज्यूलाई चाहिँ मैले बताएको थिएँ, हजुरको पोइन्टमा आएँ। म पोखरामा काम गर्छु, पोखरामा एउटा स्वास्थ्य प्रतिष्ठान छ अहिले, पहिलाको वेस्टर्न रिजन हस्पिटल, त्योभन्दा पहिला गण्डकी हस्पिटल भन्थ्यो। त्यो स्वास्थ्यमा अल्ट्रासाउन्ड गर्ने मान्छेको सङ्ख्या 300 देखि 400 हुन्छ। त्यसको छेउका वरिपरिमा पोखरा त सानो छ नि, आधा घन्टामा लेक साइड पुगिन्छ त्यो हस्पिटलबाट। 8-10वटा पसल थापेका छन्, तिनले त्यो अल्ट्रासाउन्ड मेसिन, सिटी एमआरआई डलरै तिरेर ल्याएका हुन्। त्यो गाउँ डाँडा र त्यो पोखराको फेवा सिटीको जङ्गलबाट काठ ल्याएर बनाएका होइनन्। त्यसैले यी रिसोर्स त्यही प्राइसमा म दिन्छु भन्यो भने त उहाँहरूलाई दिउँ न, त उहाँहरू त्यो साधनको पनि सदुपयोग हुने, बिरामीलाई पनि सुविधा पाउने, हामी यो गर्न तयार छौँ भन्दा प्राइभेट मान्नुहुन्छ भन्नुहुन्छ। बिना कार्यक्रमको पैसा दिएर संस्थाले दिइरहेछ भने त्यो मानेकै त हो नि, त्यसो अर्को क्वेसनै कहाँ छ र? छ र? मैले त बुझ्दिनँ। त्यसले बिरालो सेतो कालो जेसुकै भए पनि त्यसले मुसा मार्ने हो, प्राइभेट होस्, निजी होस्, कम्युनिटी होस्, एनजिओ होस्। अघि नै सचिवज्यूले भन्नुभयो हाम्रो उद्देश्य सेवा दिने हो, त्यो सेवा दिन हामी सबै तयार छौँ। त कसरी दिने, के गर्ने, दिने इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामी सबैको। अब यो ब्रेन स्टर्मिङ सेसन जुन राख्नुभयो, अब यहाँ मलाई त यहाँ बडा होइन यो जम्मै क्वालिटीको कुरा आउँछ, यो माफियाहरू भए, निजी भए, लुटे, यो गरे भन्थे। अब यो एउटा प्रतिनिधि संस्था ह्याम्सले यो काम गरेकोमा धन्यवाद भन्नु पऱ्यो। अब अफिनले नै भन्यो भने चोरहरू चाहिँ फेरि ठुल्ठुला कुरा गर्न थाले, चोरको खुट्टा तान भन्दा खुट्टा घुम्छ, यो यसका बारेमा कुरा गर्छन् भन्थ्यो होला। एउटा संस्थाले यो चाहिँ क्वालिटी हेल्थ सर्भिस चाहिन्छ, यो कच्चा वैद्य चाहिँ यमराजको अर्को भाइ हो भन्छ क्या हजुरको, त्यसले त जम्मा लाइफ दिन सकिन्छ, यहाँ भएको जनशक्ति, साधन स्रोत, टेक्नोलोजी सबै कुरा। अब म क्वालिटीमा 1 मिनटमा सकाइहालेँ। मैले चाहिँ अब यो फेरि लम्बा भाषण दिन थालेँ भने अर्को लामो होला यो। मलाई पनि आजकल यो नसै लागिसक्यो, माइक पायो कि नेता भनेर यहाँ जम्मै हुनुहुन्छ। अब उहाँको त कामै त्यही हो, फिलोसोफी र फिलो दिने। अब त्यसैले उहाँहरूलाई त्यसो भन्नु मिलेन। अब यो गुणस्तर भने मेरो बुझाइमा चाहिँ यो रिलेटिभ टर्म हो जस्तो लाग्छ, एक्सपेक्टेसन अनुसार हुन्छ होला जस्तो लाग्छ मलाई। अनि हाम्रो देशमा अघि भएको सचिवले भन्नुभयो नि त्यो थट प्रोसेस, हेल्प सिन्ड्रोम भन्ने छ एउटा, अप्सन गाइनीको हेल्प होइन कि त्यसको एउटा यी झिकाएको छु मैले, हाई एक्सपेक्टेसन लो पर्फर्मेन्स। अब मानव जीवनको लिमिटेड समय छ, लिमिटेड रिसोर्सेस छ। अब एक्सपेक्टेसन चाहिँ अहिले यति धेरै छ कि अब कुरा गरी साध्यै छैन। त्यसैले यो भएको पनि यो पनि एउटा समस्या हो। अब म बिरामी भएँ भने के गर्छु, अब मिलिनियर बिरामी हुनुभयो भने के गर्नुहुन्छ, बिलिनियर बिरामी हुनुभयो भने त्यही चिजको। अब गाउँको कुनै मान्छेलाई त त्यो जिल्ला हस्पिटल अथवा नजिकको स्वास्थ्य चौकी पनि ठुलो लग्जरी हो, त्यो त्यहीँ पनि आउन सक्दैन, आएर आफ्नो स्वास्थ्यमा आउन सक्दैन। अब हजुरले मान्यज्यूलाई भन्यो यो राइट, फन्डामेन्टल राइटको बारेमा किन गर्दैन भन्दा मैले पनि थाहा थिएन, 25-30 वर्ष भइसक्यो यो मेडिकलमा चाहिँ हिँड्न लागेको, यो फन्डामेन्टल राइट हो, मुद्दा हाल्नु भनेर एउटा केस पाएको छैन। म त गभर्मेन्टको नाममा मुद्दा हाल्न जान लागेको छु। अब किन बिरामी भएर जानु पऱ्यो, म मर्नु पऱ्यो अथवा मेरो ड्यामेज भएको हुनु पऱ्यो, फेरि मुद्दा पनि त्यसै लाग्दो रहन्छ। त्यहाँ जाने सेवा पाएन भनेर त्यसको ड्यामेज भएको प्रमाणित गर्नु पर्दो रहेछ। कोही त आउँदैन, अब कसलाई ड्यामेज गर्न जाउँ भन्ने। अब मेडिकल भाषामा भयो भने सजिलो हुन्थ्यो, बरु damage act of negligence, act of commission र ओमिसनमा हुन्थ्यो। त्यसैले अब मैले यो भने नि यो चाहिँ डाइनामिक टर्म हो, आफ्नो एक्सपेक्टेसन अनुसार चाहिँ आउला भन्ने हुन्छ।
ठिक छ, हामी सपार्ने कुरा गर्छौँ, ड्यामेज नगरौँ, हुन्छ।
धन्यवाद।
यो एउटा ओपन सिक्रेट पनि होला, यहाँलाई जानकारी पनि होला, त्यसको सही जवाब पछि सेकेन्ड राउन्डमा तपाईँले सम्झेर दिए हुन्छ। अघिको प्रश्न चाहिँ त्यो बिपिकेआई चाहिँ एउटा प्रिभिलेज, एउटा इन्स्टिट्युसन हो जसले यति धेरै रिसोर्स पायो, उसले किने पनि नकिने पनि खेलेर बस्यो कि त्यो प्रोपोर्सनेट अरू सबैले त्यति पाएका छ कि छैनन् भन्ने प्रश्न पनि होला। सबैले त्यो लेभलको रिसोर्स पाएका हुन् कि ऊ मात्रै हो भन्ने प्रश्न होला। म doctor Gurpreet Singh, we bring the hero at the last, like Amitabh Bachchan, please be here for another 5 minutes. I'll definitely come back to you. Let me go to Saralaji, madam. भोगी त फेरि तपाईँहरू हो, अघि डाक्टर साहबले पनि भन्नुभयो, उहाँहरूको पनि कुरा सुन्नुभयो, 10 मिनट जति छ, दोस्रो चरणमा फेरि आइहाल्छु सिफारिसको लागि। तपाईँको अनुभव कस्तो छ? तपाईँकोमा आइपुग्ने मान्छेहरू असहाय, गरिब, दुखी नेपालीहरू हामीले अघि अगाडि पछाडि तथ्य आइरहेको छ कि यो गएको 15-20 वर्षमा संसारका देशहरूमध्ये हामीले बडो द्रुत गतिमा गरिबी निवारण गरेको कथा रहेछ। हामी भलै यो देशमा केही पनि भएन भन्छौँ, स्वास्थ्यमा पनि केही प्रगतिहरू गरेको केसहरू रहेछ, तर फेरि त्यही स्वास्थ्य उपचार महँगो र सुलभ नभएकै कारण फेरि त्यति नै धेरै नागरिकहरू गरिबीको रेखामुनि झर्ने अर्को भए पनि रहेछ भनेको त्यो स्थिति छ। निरीह मान्छेहरू आइपुग्छन्। तपाईँको अनुभव सुनौँ न।
हस्, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरू र मेरा मान्यगण र मेरो प्यारा साथीहरू, भाइ बहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। म एउटा नर्स, 40 वर्षदेखि काम गरिराखेका, उमेरले पनि र मेरो धेरै भोगाइले सिकाइले मसँग धेरै त्यस्तो गुनासोहरू, जस्तै अब अघि पाटन अस्पतालको कुरा आयो, गभर्मेन्ट सिस्टमभित्रका त्यहाँ थुप्रै कुराहरू विकास देवकोटा सरले भनिसक्नु भएको छ। बिरामीहरू आउँछन्, बिरामीका आफन्तहरू आउँछन्, बेलामा उपचार नपाएको कुराहरू हामीले सुनेकै छौँ र नेपाली हुँदाखेरि विभेदपूर्ण उपचारकै प्रसङ्गमा पनि विभेदपूर्ण छ। पैसा हुने ठुल्ठुलोमा ह्याम्समा आउँछन्, मेडिसिटी जान्छन्, ग्रान्डी जान्छन्, पैसा नहुने त त्यही सरकारकै अस्पतालमा, सरकारी अस्पतालभित्रै जानुपर्छ। त्यहाँको जुन त्यो समयको कुरा, त्यहाँबाट उनीहरूले बेलामा उपचार नपाएको कुरा, सरकारीभित्र जाँदाखेरि पनि एकजना साधारण मान्छेको जनमानसको सोचाइमा के छ भने सरकारी सिस्टमभित्र गएपछि मैले सम्पूर्ण कुराहरू निःशुल्क पाउँछु भन्ने, त्यहाँभित्र पनि उसले गोजीबाट पैसा निकाल्नुपर्ने कुरा र समयमा जुन त्यो टाइमले उपचार नपाइराखेको कुराको गुनासोहरू हामीले जसरी यहाँहरूले सुन्नुभएको छ, हामीले पनि त्यत्तिकै सुनेका छौँ। र विशेष गरिकन अब हामी त नर्स भयौँ, समाजको तल्लो स्तरको नागरिकहरू नै भन्नुपर्छ एक ढङ्गले, त्यसकारण हामीसँग धेरैको कुरा मिल्छ र डाक्टर साहबहरूले गर्नुभएको कुराहरू अब हामी टिममा गर्छौँ, उहाँहरू र हामी एउटा टिम हो, हामीले उहाँहरूलाई दाजु भन्छौँ। त्यसरी भोला डाक्टर साहब हुनुहुन्छ, अर्जुन डाक्टर साहब हुनुहुन्छ, उहाँहरूलाई हामीले गर्ने आदर, त्यसमा उहाँहरूकोबाट धेरै बिरामीको कम्प्लेन आएको बुझ्दिनँ मैले, भिजिटरको कम्प्लेन आएको बुझ्दिनँ। अस्पतालमा बिरामीहरू भर्ना भइराख्दाखेरि त्यो उसले जस्तो त्यहाँबाट पाउनुपर्ने सेवा सुविधामा त्यहाँ पनि विभेद भयो भन्ने खालको बुझिन्छ। सबैजना निजीमा जान सकिँदैन, यो चाहिँ राज्यको दायित्व हो भन्ने मलाई लाग्दछ। र यो म ह्याम्समा आउन पाउने मेरो पनि अधिकार होला नि त, मेडिसिटी जान पाउने अधिकार मेरो पनि थियो होला नि त, म चाहिँ किन वीर अस्पताल र पाटन मात्रै जानुपर्ने? त्यस्ता म जस्तै, मेरो जस्तै त्यस्तो खालको सोच लिएका त्यस्ता मान्छेहरू बग्रान्ती भेटिएका छन्। अब त्यसको अब हामीले त कुराकानी गर्ने, एकछिन ध्यानले सुनिदिने, अलिअलि केही चाहिँ सकिन्छ भने केही काउन्सिलिङ गर्ने, त्योभन्दा बाहेक अरू हामी के नै गर्न सक्छौँ र। हस्, धन्यवाद।
Thank you, thank you. अब डाक्टर कोइरालाले त अघि 15 मिनट लिइसक्नु भएको छ, पछि 5 मिनट आउँदा भइहाल्छ, फेरि आफ्नै कार्यक्रम भयो। तर I'll definitely come back to you कि तपाईँले अघि जसरी we need system to all this problem भनेपछि त्यो सिस्टममा पनि क्वालिटी एन्ड अकाउन्टेबिलिटी भनेपछि अझै त्यसलाई I ask you to go inside कसरी भन्ने कुरा। तर before that I'll go to Doctor Gurpreet Singhji. I'll heartily like to welcome to this session. I acknowledge in the beginning in Nepali, but are you getting this, what these people are talking about? Some point. Okay, that's great. We are standing there, and sometimes when somebody succeeds, people have one, everybody have a similar question. I was thinking about that. The other people, and this gentleman was leading, and he just spoke. I think this question would be the best to ask to Gurpreet Singh, and everybody said, oh, yes, yes. So the question is all about your secret. The secret is about Max Hospital. Tell us the secret that how did Max manage to grow to this level and provide that service, not in terms of domestic patient in India, but also international patient in that short span of time? I think everybody is curious to know that secret of Max. And I'll definitely have a second question in second round about what are the other collaborations you've been doing with big insurance company or other stakeholders. So we will love to hear the answer of the first question. Dr. Gurpreet Singh ji, उहाँ चाहिँ he is a VIP, VP, Vice President of Max Hospital, New Delhi. Let's welcome ताली बजाएर आजको गेस्टलाई, प्लिज.
So So first of all, on behalf of my team, my colleague, Dr. Vikas, who is a distinguished gastroenterologist, and Brijesh, I thank you for having us here. And obviously, Chairman Sir of HAMS, the Executive Director, the CEO, and the entire staff, and obviously the esteemed panelist here, and your presence on the stage. So thank you very much for having me here. We started off with quality of care, and you are wanting to know the journey of Max Healthcare. Well, the epitome of any hospital is quality of care, right? And it comes at a cost. So we were discussing in HAMS that what HAMS did during COVID time and how it sedimented the confidence and trust of people in this hospital per se. And that's the most important key in any healthcare setup, trust and transparency. Because the patients and the staff, I overheard some talking about resources and everything. They look at the trust in the system and vice versa on the transparency because of the cost which are there, the treatment which is being given, the medications which are being used, it all depends on that. So Max started off with one promoter in about 2007 with a small hospital, and developed into 6 and 7 hospitals with about 2,000 beds initially before COVID. And that was the time when we focused a lot on healthcare quality and quality of clinical outcomes, plus service delivery. Obviously, when you put in money, you put in on the infrastructure. But as we were discussing, infra cannot give you anything. You cannot make a hotel and then say you don't provide good food and good service. Similarly, a hospital with good air-conditioned rooms charging on the top of the roof, but not a patient not walking out well of that hospital will not give you results at a longer duration. So very importantly, the key of any hospital is the clinical fraternity, right? That's the key. You have to have good doctors. So we started developing, sedimenting that over a period of time, and we were at the top notch on clinical quality parameters. Then COVID struck. And when COVID struck, we immediately thought that, as HAMS did, this was the time to get on to the service, right? To service means to service the society. So we were the first hospital in entire India which gave up 500 beds for a COVID facility. And even at that time, the government was not there. And when we took that call, 3, 4 of us, our clinical team was on the top of our head. What are you doing? It's a flagship hospital and you convert it into a COVID hospital. People will never come back now because of the infection rate. Once it goes back, people will never come to you again. So we said, yes, but we've taken this call, what to do? And within 1 month, when pandemic spread, lockdown happened, entire hospitals of the city and the country were converted into COVID hospitals. At one point in time, 3 months later, in a capacity of 650 beds, we had 850 COVID patients. And people from around India, from Northeast, traveled 12 hours in a car and waited outside the emergency that we need to get a bed in this hospital. That is what changed our understanding of the upcountry market and what is happening in the tier 2, tier 3 cities of India. And I believe, apart from the size, Nepal is no different, right? Kathmandu is very well developed, in terms of healthcare facilities, at least at a particular level. And as we move across, we reach those cities where that development is still not there, and people look up to the central cities to come up and get that treatment. Similar to the situation in India. So we changed our working style and we invested in tier 2 and tier 3 cities. We moved up our game on the internal, our radius and our cities. We started providing liver transplant, kidney transplant facilities to tier 2, tier 3 cities where people never had access to this thing. They never knew that, they could get this kind of treatment at an affordable cost, because that's very important, affordable cost in Max Healthcare. And we moved our level to including robotic systems into the system, into our armamentarium, which was to provide good care, discharge the patient early, and have less complications. That is quality of care. You need to make sure that the patient goes home safe, doesn't get operated again, and in oncology setup, you don't miss the metastatic disease. So when we started doing it, I believe there's a session on insurance and everything. We had a lot of problem with insurance. They would not understand, right? Why it should be reimbursed. How much can a patient pay out of pocket? That's the cost, right? And everything comes at a cost. As Sir rightly said, quality comes at a cost. So we also had these kind of things, violence, because either the outcome is bad or the costs have gone up. But when you start looking at quality care, your outcomes improve, so that comes down. I talked about transparency. The moment you are transparent, your costs are pretty much available to them, and you can talk to the non-medical guys in insurance and tell them, look, we are saving you money by discharging the patient early, reducing his complications so that it doesn't even burden you. What has changed in India is from where our insurance penetration was 20-25%, it has gone up to 60%. And with COVID, something changed in the society. People had pain abdomen, they knew they had a gallbladder stone. They would never get operated. Today, post-COVID, the moment you, on a health check, you detect an ultrasound with a gallbladder stone, they will run to the hospital, get it out. I don't know tomorrow what complication I may run up with, or whether I will live if somebody like a pandemic thing happens again. So that's where healthcare has reached. So a lot of onus lied on hospitals like Max and our chairman and our leadership to provide and give that understanding of better care at a good cost and get high volumes. That's where the turnaround happened, and that's when things changed out. And as sirs have talked about checklists, parameters, you need to monitor them. You need to monitor them daily. And that monitoring is important because the result that will come at the end of it is going to be phenomenal. Phenomenal in terms of the society and in terms of, obviously, in corporate hospitals, you are in for the revenues and profits. You will get the revenues and profits, they will come naturally. So that's in short, some part of which I could give out.
Thank you. Thank you.
Thank you.
What a privilege to listen experts like this panelist. Let me go to the second question as well, so that we'll be saving time. We already we crossed 2 minutes. So how do you collaborate with other institutions like insurance company? Our next second session is about the investment in health. For example, if nothing is free, somebody has to spend. It's a very costly thing. So is it the individual, is it a state, is it a private sector, or how have Max been collaborating with a big insurance company in India? Maybe your experience would help us to discuss on the further second session.
Yeah. So to be very frank, when you have the muscle, you have the negotiating power, right? So that's where you are. So we kind of sat down with the insurance companies, right? They are also in for business, right? They take a premium and they want, and believe me or not, the basic purpose of an MBBS or a non-medical sitting there is to cut out and give the least possible, claim possible for the person who has been there. So what we did was we sat down with the insurance companies. We said, we'll help you out devise packages, right? A fixed cost package. Nothing the hospital will charge over and above, right? If at all there is a complication, we'll do that. And we'll fix the average length of stay for those particular procedures. And we did it for the top 50 procedures. They were initially reluctant, but when they sat down and when they saw the claims coming in, transparency, they found it very viable for them, right? That there is no to and fro happening. The hospital is charging what they claim to be, and their patients are getting quality care and getting discharged. So that's how we were able to tackle with the insurance companies. And obviously there are bodies like Association Healthcare Physicians of India, in which a lot of other hospitals also combine together and sit down with these insurance companies so that they are able to provide, first of all, increase their network and provide care to patients who are admitted in our system. So that's how we kind of collaborate with them.
Thank you. Thank you, Dr.
Thank you.
Gurpreet Singh ji. Sarlaji, अब दोस्रो राउन्डमा तपाईँलाई सबभन्दा महत्त्व दिन्छु। अघि पनि महत्त्व दिएरै अन्तिममा विशेष उ गरे। सचिवजीलाई सुनाउन पाउनु भएको छ होइन, दुईजना माननीयज्यूहरू राज्य व्यवस्था तथा सुशासन समिति अनि अर्को माननीयज्यू हुनुहुन्छ। तपाईँको अनुभवको आधारमा तपाईँलाई केही सुझाव हुनसक्छ नि, जे जे छ, धारामा पानी आउँदैन भने पनि, चाहिएको चिज भेटिँदैन भने पनि त्यो काहीँ नीतिगत रूपमा व्यवस्थापन रूपमा त्यसले योगदान पुग्ने गरी मन खोलेर तर धेर समय नलिकन 1-2 मिनटमा तपाईँको केही सिफारिस सुझाव दिनुहोस् उहाँहरूलाई, त्यो एकदम मन्त्र होस् हाम्रो लागि
हस्, thank you. अब यो अवसर दिनुभएकोमा पनि धन्यवाद। म अब नर्स हुँ, तर पनि सम्पूर्ण स्वास्थ्यकै कुरा गर्छु। अहिले जुन हामीले क्वालिटीको कुरा गरिराखेका छौँ, भगवान् डाक्टर सरले गर्नुभएको प्रेजेन्टेसन क्वालिटी नाममा मात्रै हुँदैन। क्वालिटीको लागि त्यहाँ सम्पूर्ण कुराहरू क्वालिटेटिभ हुनुपर्छ, क्वालिटीकै हुनुपर्छ नि त। अहिले मेरो नर्सिङ परिषदको चैत्र 10 गतेको डाटा अनुसार हामीसँग चाहिँ 1,23,206 जना नर्सहरू हुनुहुन्छ। म नर्सकै कुरा गर्छु। त्यो नर्सहरूमध्ये 4,000, अराउन्ड 4,000 चाहिँ बित्नुभयो होला, रिटायर हुनुभयो होला। 39,000 अब भिसा पाउनुभयो कि भएन हामीलाई थाहा छैन, तथापि हामीसँग चाहिँ रिकमेन्डेसन लेटर लिएर बाहिर जानको लागि आउनुभएछ भने चाहिँ हामीसँग 60-65 हजार नर्सेसहरू अझै पनि हामी छौँ। क्वालिटी सर्भिस दिनको लागि एजुकेटेड र त्यो सम्बन्धित विधामा जानकार स्किल भएको स्वास्थ्यकर्मी हुनुपर्दछ। त्यो अहिले हाम्रो अब सचिवज्यूलाई भन्नै भन्नुभएको छ, यतै फर्केर भने ग्याप नै त्यहीँनिर छ, राइट पर्सन राइट प्लेसमै छैन। अब यतातिर म्याटर्नल र infant mortality, neonatal mortality reduction गर्ने भनेर मिडवाइफरी प्रोडक्सन गरिराखेको छ। काउन्सिलको रेकर्ड अनुसार 91 मिडवाइफहरू चाहिँ काउन्सिलमा रजिस्टर्ड हुनुभएको छ। उहाँहरूलाई राखेका कहाँ छ भने उहाँहरूलाई राख्नुपर्ने त परोपकारमा र हरेक अस्पतालको मेटर्निटी युनिटमा राख्नु पर्थ्यो नि त। उहाँहरू ट्रमामा, कान्तिमा, यसै यसै कता कता अब कोही विदेशमा पनि, अब विदेश जानेलाई पनि म नराम्रो किन भन्दिनँ भने पहिला पहिला नानी हो बस्नुपर्छ देशमै भन्थ्यौँ, एकदमै ठुल्ठुलो अर्ती दिन्थ्यौँ, देशमा बसेर के छ र बस्छन् त? पोजिसन दिनु छैन, स्यालेरी दिनु छैन। म निजी अस्पताल सबैलाई भनेको छुइनँ, तर अधिकांशलाई भन्छु भन भने बेलामा।
भनेरै छाड्नुहोस्। आज
पिसिएल नर्सिङ पढ्नको लागि सरकारले तोकेको फी नै 4,76,000 छ। त्यति तिरेर पिसिएल पास गरेकोलाई 8,000बाट महिनामा स्यालेरी दिइन्छ। मसँग थुप्रै अस्पतालको यहाँ मसँग छ, चाहियो भने म वाचन पनि गर्न सक्छु। 8,000 स्यालेरीदेखि लिएर म्याक्सिमम् दिनेको 25,000 छ। र एउटा त्यस्तै एउटा अस्पताल छ, हेल्पिङ ह्यान्ड्स अस्पताल, त्यसले चाहिँ नेपाल सरकारको भन्दा नि राम्रो दिएको छ। अनि डक्टरकै कुरा
त्यो माटो मुछ्ने ज्यामीको आधा दिनको मात्रै कमाइ पनि महिनाको 15,000 हुन्छ जस्तो लाग्छ।
हजुर, हाम्रो स्वर सुकिसक्यो।
माटो मुछ्ने ज्यामीको आधा दिनको मात्रै कमाइ पनि 15,000 भन्दा बढी हुन्छ जस्तो लाग्छ। मैले अलिक छुचो भएँ क्या हो, तपाईँ कन्टिन्यू गर्नु।
त्यो अस्पतालको इन्कम गराउने ती नर्सहरू हुन् जो 24 घन्टा अनवरत रूपमा खटेर काम गर्छन्। त्यो अस्पतालले एक दिनमा लिने 90,000, 80,000, 1 लाख रुपियाँ कमाउनेहरू वास्तवमा पनि ती नर्सहरू हुन्। डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, एकछिन बिरामी हेर्नुहुन्छ, 5 मिनट जति लिनुहुन्छ। उहाँहरूको त त्यो चार्ज स्लिपमा डक्टरको फी पनि लेखिन्छ, तर नर्सको त त्यो केही पनि छैन। भोको पेटले नखाइकन त्यो नर्सले कसरी गुणस्तरीय सेवा दिन सक्छ? अर्को मैले यसैसँग जोडेँ,
यो ताली डाक्टरहरूले पनि बजाएको छ है।
हजुर राम्रो गर्नुभयो, उहाँहरूको पनि सरकारी डक्टरको 44,000 चान्चुन छ। अहिले पो छात्रवृत्ति दिन्छ सरकारी जस्तै प्रतिष्ठानमा, विश्वविद्यालयमा, र डक्टरहरूले सिधै पढ्नुहुन्छ एमबिबिएस, एमडी। होइन भने त त्यो डक्टर पढ्दाखेरि टेबलमाथि र टेबल मनी भन्ने सुन्थेँ मैले, त्यहाँबाट गर्दाखेरि हाराहारी 1 करोड रुपियाँ खर्च गरेर छोरो डक्टर पढाएपछि, छोरी डक्टर पढाएपछि 44,000 खाओस् है भनेर कुनै पनि बाबुआमाको एक्सपेक्टेसन हुँदैन। नर्स पढाउने बाबुआमाले मैले भन्छु, म त एउटा गरिब परिवारको मान्छे हुँ, कानको मारवाडी बेचेर गलाको तिलहरी आमाले बेचेर छोरी नर्स पढाइरहँदाखेरि, बाउले एउटा पाखो जमिन बन्धकी राखेर छोरी नर्स पढाइरहँदाखेरि 8,000 खानको लागि पढाएको हुँदैन। अहिले धेरैजसो निजी अस्पतालका सञ्चालकज्यूहरूले के भन्नुहुन्छ भने म 45,000 दिन्छु भनेर नि नर्स पाइनँ भन्नुहुन्छ। बजारमा नर्स छन्, म फेरि पनि यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, निवेदन गर्छु, बजारमा नर्स छन् तर नर्सहरूलाई चाहिँ यो ज्यालादार ज्याला गर्ने, बालुवा कुट्ने, इँटा बोक्नेको 19,500 छ के अरे राज्यले तोकेको। अनि श्रम विभाग के भन्छ, न्यूनतम तोक्ने हो हामीले भन्छ, न्यूनतम कसका लागि भन्ने कुराको क्ल्यारिफिकेसन हुनु जरुरी छ। माननीय सांसदज्यूहरू, हजुरहरूले नीति निर्माण गरिरहँदाखेरि त्यो सम्पूर्णलाई समेटेर नीति निर्माण गर्नुपर्छ, जुन चाहिँ यहाँहरूको उसमा आउने अब जुन छ नि, जस्तै पहिलादेखि अलिकति हाई प्रोफाइलका डाक्टर, इन्जिनियर, वकिल यस्तै यस्तै के के भन्ने मात्रै होइन, जसले यो देशका नागरिकलाई जसले आफ्नो जीवन समर्पण गरेको छ उहाँहरूको बारेमा यहाँहरूले गम्भीरताका साथ सोच्नु जरुरी छ चाहिँ मलाई लाग्दछ।
हुन्छ,
8,000 दिनेहरूको हामीले घरिघरि स्वास्थ्य मन्त्रालयमा घरिघरि ज्ञापन पत्र बुझायौँ। त्यो मन्त्रीज्यू अब यही त छ नि नेपालको यो पोलिटिकल के के हो बुझ्दिनँ, तैपनि फ्रिक्वेन्टली चेन्ज हुनुहुन्छ।
कसैले पनि बुझ्दैनन् नेपालको बारेमा।
हजुर, म चाहिँ बुझ्दिनँ। अनि फ्रिक्वेन्टली चेन्ज हुने कारणले गर्दाखेरि फाइल हराउने, त्यो नर्सको बारेमा त सोच्दा पनि नसोच्ने भइरहेको छ। र म डक्टरकै पनि युएसएमएलई दिएर किन जान्छन् अमेरिकामा लास्ट इयर त्यत्रो हो भन्दाखेरि नेपाल सरकारले नेपालका स्वास्थ्यको जनशक्तिहरू रिटेन्सन गर्ने पोलिसी ल्याएको छैन, कागजपत्रमा भए पनि त्यसलाई कार्यान्वयन गरेका छैन। फेरि पनि म भन्न चाहन्छु, निजी अस्पताल दर्ता हुन्छन्, निजी कलेज दर्ता हुन्छन् शिक्षा मन्त्रालय अन्तर्गत जस्तो लाग्छ मलाई, नर्सिङ कलेज अथवा मेडिकल स्कुलहरू। निजी अस्पताल दर्ता हुने ठाउँ स्वास्थ्य मन्त्रालय हो। खाली पेटमा काम लाउने अस्पतालहरूको नवीकरण नगरिदिनु भयो भने एउटा डर हुन्छ नि त, त्यो पनि यहाँहरूले गर्नुभएको छैन।
हुन्छ हुन्छ,
त्यसकारण थुप्रै कुराहरू छन्। रेसियोको कुरा गर्छु नि म। रेसियोको कुरा गर्दाखेरि डब्लुएचओको विश्व स्वास्थ्य सङ्गठनले अघि भर्खर डाक्टर सरले धेरै भन्छ, नपत्याइ नि हुन्छ भन्नुभयो, तर सही चाहिँ गर्छ कुरो पनि भन्नुभएको छ। एउटा नर्सले जनरल वार्डमा 8 जना बिरामी हेर्न सक्छ, जुन चाहिँ साधारण, अब अलि साधारण बिरामी आफै केही गर्न सक्छ। अपरेसन थिएटरमा एउटा अपरेसन टेबलमा 2टा नर्स चाहिन्छ, एउटालाई हामी सर्कुलेटिङ नर्स भन्छौँ, अर्कोलाई चाहिँ हामी स्क्रब नर्स भनेर भन्छौँ। प्रसुति गराउँदाखेरि एउटा डेलिभरी टेबलमा 2टा नर्स चाहिन्छ, एउटा चाहिँ बच्चा ठक्क लिनु पर्यो, अर्कोले त्यो बच्चा निकालेपछि गर्नु पर्यो।
बुझ्यो,
यस्तै थुप्रै कुराहरू कहाँ भएको छ? कागजमा भएको छ। अहिले त झन् 3 तहको सरकार बनेको छ। स्वास्थ्य मन्त्रालय यसमा अहिले 18,000 नर्सहरू कार्यरत छन् त्यसको अन्तर्गत, जुन चाहिँ सङ्घमा भन्ने सुनिन्छ, एकुरेट डाटा छैन। र यो 3 तहको सरकार हुँदाखेरि झन् चाहिँ स्वास्थ्य कर्मीहरू झन् मारमा परेका छन् जस्तो लाग्छ।
हुन्छ,
अब एउटा भनिहालेँ, रिटेन्सन अहिले स्कुल हेल्थ नर्स भनेर राज्यले एउटा कार्यक्रम ल्यायो, हामीले त्यो कार्यक्रमको स्वागत पनि गऱ्यौँ। तर स्कुल हेल्थ नर्स त्यो जहिले करारमा जब सेक्युरिटी खोइ नर्सले अथवा स्वास्थ्य कर्मीले दिल लगाएर एकदमै मोटिभेट भएर काम गर्ने वातावरण कहिले सिर्जना हुन्छ देशमा? म यहाँहरूलाई मुन्टो मात्रै नहल्लाइकन कार्यान्वयनको लागि पनि अनुरोध गर्दै, सुने मात्रै होइन, सुनेपछि गरे पनि भन्दै मलाई दिनुभएको प्रश्नको मैले यथोचित एन्सर दिन खोजेँ, पुरा भएन भने फेरि पनि दिन चाहन्छु।
गजब गजब गजब, हुन्छ, कुरै छैन। नेपालमा गुणस्तरीय शिक्षा, सरी, गुणस्तरीय स्वास्थ्य सेवा दिन नसक्नुको तपाईँको बुझाइका केही कारणहरू र केही सिफारिसहरू बुँदामा भन्नुभयो भने मलाई अरू अगाडि बढ्न बडो सजिलो हुन्थ्यो डाक्टर साहब। अथवा तपाईँले केही सोचिरहनु भएको थियो म भन्छु भन्नुभएको छ भने त्यो पनि अवसर दिएँ 2-3 मिनटमा।
हस्, धन्यवाद। अब गुणस्तरीय भन्दा पनि पहिला स्वास्थ्य सेवा दिने भन्ने भयो, गुणस्तरीयलाई त मैले अघि नै रिलेटिभिटी भनिहालेँ। अब त्यो मान्छेको एक्सपेक्टेसन अनुसार पनि होला, संस्थाको समाजको भनिहालेँ मैले। स्वास्थ्य सेवा दिनलाई चाहिँ हजुरको के चाहिन्छ भन्ने भने त अघि नै चारवटा पिलर डाक्टर साहबले देखाइहाल्नुभयो, सजिलो बनाउनु भयो। पूर्वाधार होला, पूर्वाधार बनाउन सकिन्छ। अहिले 753वटामा आधारभूत अस्पताल 5, 10, 15को सरकारले ल्याएको छ कन्सेप्ट, केही पर्सेन्टेज बनाएका छन्, केही बन्दैछन्, केही जग्गा प्राप्ति छ, त्यो एउटा चिज हो, त्यो वान टाइम इन्भेस्टमेन्ट होला। इक्विपमेन्ट पनि सकिन्छ। सबैभन्दा गाह्रो क्रक्स चाहिँ ह्युमन रिसोर्स हो, त्यो पनि प्रोफेसनल। ह्युमन रिसोर्स चाहिँ हेल्थ केयर प्रोफेसनल, यहाँ डाक्टर नर्सको मात्र कुरा भएन, यो त टिम वर्क भयो, फुटबल जस्तो। हेल्थ केयर प्रोफेसनल्समा त्यो सबै जुन जुन हुनुपर्ने हो त्यो चाहिँ मेडिकल एजुकेसनबाट सप्लाई हुने चेन रहेछ, त्यो चाहिँ ट्रेन हुन टाइम लाग्ने, त्यसलाई चाहिँ राख्न सकिन्न। अघि नै उहाँ नर्सिङ काउन्सिलको प्रेसिडेन्टले भन्नुभयो यो जुन म्यान पावर रिटेन्सन पोलिसी पनि सरकारले देला भनेर, त्यो रिटेन्सन पोलिसी पनि आउला, चिजबिज होला, त्यो चाहिँ एउटा समस्या हो। अनि अघि नै अहिले अर्को कुरो समस्या त अब राजनीतिलाई दिनुपर्ने भयो, अब सजिलो छ नि अर्कालाई दोष दिन, अनि त्यो नि गाह्रो काम रहेछ। यो तिन तहको सरकार छ, तिन तहको सरकारमा चाहिँ त्यो रिसोर्सै छैन अरे। गण्डकी प्रदेशको हिजोको कान्तिपुरमा मैले न्युज पढाएको थिएँ, यो आधारभूत अस्पताल 5, 10, 15 को चाहिँ पाइलट प्रोजेक्टमा घर भए, इक्विपमेन्ट पनि भए, स्वास्थ्यकर्मी पाउनु भएन, स्वास्थ्यकर्मी भने सबै सम्पूर्ण टिम पाइएन भनेर एउटा पाइलट स्टडी नै छ। अब गण्डकी प्रदेशको मनाङ र मुस्ताङ बाहेक अरूबाट त सबभन्दा सजिलो छ पोखरा पुग्न, त्यहीँबाट पनि जाँदा रहन्छन्। अरूको के कुरा गर्नु, पोखरामा 50-60 जना अर्थोपेडिक सर्जन हुनुहुन्छ अहिले, त्यहाँनिर आधा घन्टा एक घन्टा लाग्छ अहिले बागलुङ पुग्न, रोड बडा राम्रो भएको छ, त्यहाँ चाहिँ कोही गएर बस्दैन। अब बोरामा पैसा कमाइन्थ्यो होला, हुन त म पनि गइनँ, अब म गएकै पोखरै बसेको 25-30 वर्षको, अब अरूलाई के भन्नु, मै गइनँ त्यो 4-5 लाख रुपियाँ बोरामा हाल्नु पैसा कमाउनु मै गइनँ भने अर्कालाई गएन पनि भन्न भएन, अर्कालाई के दोष दिनु। त्यसैले अब यो ह्युमन रिसोर्स चाहिँ सबभन्दा मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब सजिलो भाषामा आफूलाई त फेरि सब त्यो मेसेज बुझेन भने नि तनाव हुने भने अब आफू बुझिँदैन, अनि त्यसैले अरूले नि बुझेन भने गाह्रो। म चाहिँ सुन्तला पोखरामा सुन्तला एकदम पाइने, त्यो सुन्तला चाहिँ मलाई खुब मनपर्ने, अब त्यो सुन्तला छ नि, त्यसैले अब मेरो भाषामा चाहिँ मैले बताइहालेँ, हजुरको बताइहाल्नुभयो। त्यो बोक्रा ह्युमन रिसोर्स घर भन्ने चाहिँ मलाई बोक्रा जस्तो लाग्छ, अनि गुदी भयो अनि चुरो भयो, बिउ हुन्छ नि। अब खाने त बोक्राले हेरेर चाहिँ त्यो गुदी नै खाने हो, त्यसैले ह्युमन रिसोर्स चाहिँ त्यो गुदी होला जस्तो लाग्छ। पोलिसी प्लानिङ जे हो त्यो चाहिँ चुरो होला जस्तो लाग्छ, बिउ होला जस्तो लाग्छ। अब घर इक्विपमेन्ट त एकचोटि बनायो, किन्न सकियो, संसारभरिबाट ल्याउन सकिन्छ, ल्यायो सक्यो, त्यसैले त हुँदो रहन्छ नि। बनेका थुप्रै घरहरू पनि यतिकै छन्। म आज आइपुगेको थियो त्यहाँ एउटा राकममा चाहिँ अहिले 100 बेडको हस्पिटल बनाउने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेटेलाइट बनाउने भनेर बडा कायताको अहिले जिल्ला जिल्लामा गयो भने दुईवटा घर चाहिँ एकदम राम्रा देखिँदा रहेछन्, मेरो आफ्नो अनुभव। एउटा अदालत अनि अर्को चाहिँ अस्पताल, त्यो कमसेकम घर त बनेछ। अनि यो सुरुमा यो मेडिसिटी हस्पिटल ग्रान्डी बन्दा पनि मलाई खुसी लाग्यो, यो हस्पिटल भने वीर हस्पिटल त्यो टोयलेट मात्र गनाउने, अहिले त त्यहाँ पनि गनाउँदो रहेछ। अस्ति मात्रै म गएँ, त्यो नयाँ घर पनि बनेछ, नत्र वीर संसारकै पालाको थियो। त्यो पुरानो बिल्डिङ त रेड स्टिकरवाला हो। अब त्यो क्वालिटीकै कुरा गर्दा त्यहाँ त सर्भिस त्यो भुइँचालोपछि त्यो रेड स्टिकर थियो, त्यसको फोटै छ मसँग। मैले एउटा प्रेजेन्टेसन पनि गरेको थिएँ, हाम्रो एउटा पोस्ट अर्थक्वेक पछिको एउटा सेमिनार थियो, एउटा ठुलै सेमिनार थियो, त्यसमा भ्यालीभरिका हस्पिटलहरूको फोटो थियो। त्यो बिल्डिङमा त सर्भिसै दिन नहुने भइसक्यो, झन्डै वीर शमशेरका नातिको पालाको घर छ क्या त्यो, वीर शमशेरकै पालाको नहोला, अहिले नयाँ बिल्डिङ आयो। त्यसैले ठुलो कुरा के हो भने मान्यज्यूहरू हुन्छ, स्टेक होल्डर हुनुहुन्छ, भोलि मन्त्री प्रधानमन्त्री अथवा पोलिसीमा जाने, त्यो पोलिसी चाहिँ बनाइदिनु पर्ने भयो। र यो तिनवटा लेयरको जुन गभर्मेन्ट छ त्योसँग चाहिँ समन्वय गरिदिनु पर्ने चाहिँ चुरो भयो, बिउ हो। त्यो बिउ रोप्यो भने अर्को बोट बन्ला, अरू चिज होला। बोक्रा ह्युमन रिसोर्स नै हो, हेल्थ केयर प्रोफेसनल क्वालिफाइड हुनु पऱ्यो, उहाँहरूलाई बस्ने वातावरण बनाउनु पऱ्यो, स्यालेरी होला, सुविधा होला, बस्ने होला, सेक्युरिटी होला, प्रोफेसनल करियर ग्रोथ होला, what ever जे जे एक्सपेक्टेसन छन् त्यो चिज होला, त्यो चाहिँ गुदी हो। अब बोक्रा चाहिँ त्यही अघि मैले भने अलिक घर सर, त्यो चाहिँ बोक्रा हो, यो चाहिँ समस्या हो भन्ने हो। अब सुझाव चाहिँ के छ त नि साथी, समस्याको त पुरा के अरे यो समस्या मात्र देखाउने मात्र म अब झन्डै झन्डै पिएचडी नै होला जस्तो छ, एक दुईवटा थेसिस मात्र लेख्न बाँकी हो। समस्या निकाल्ने अर्काको दोष देखाउनेमा म खपिसै छु जस्तो लाग्छ।
हामी पत्रकार पनि त्यस्तै हौँ।
अनि खपिस होइन, मैले मिडियामा पनि मास्टर्स गरेको छु, अनि त्यही भएर त्यो समस्याको कुरा गर्ने हो भने त म पिएचडीमा उयो अघोषित पिएचडी नै भएँ। अब सोल्युसन के हुनसक्छ भन्दा मेरो एउटा मात्रै निवेदन छ, देशमा जे जे रिसोर्सेस छ, मेरो नारै छ बिरालो जुन रङ्गको भयो भने मुसा मार्न पऱ्यो, चाहे त्यो राज्यबाट सञ्चालित होस्, गैर सरकारी होस्, निजी होस्, जेसुकै होस्, ती संस्थाहरूले नेपाली जनतालाई चाहिँ सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा दिने वातावरण इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने हो त्यसमा लागौँ। त्यसमा पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ कि चिजबिज हुन्छ कि सहजीकरण हुन्छ कि whatever maybe, a mind that grasps the principle will devise of its own methods भन्छ क्या हजुरको मेडिकलमा। अब मेरो त काम पनि एकदम सजिलो, त्यो मिस्त्रीवाला काम हो, हाड जोड्नेको, भाँचेको बिरामी आउँछ यो फिक्स गर भन्छ। अब त्यो प्रिन्सिपल जान्यो भने मेथड चाहिँ फरक फरक हुने भए। मैले त्यो चाहिँ मलाई कहाँ लाग्यो भने यो घुँडाको यो रिप्लेसमेन्टको एकचोटि हेर्न गएको, कोही चाहिँ त्यो माथिको फिमरको पहिला काट्दा रहेछन्, कोही चाहिँ टिबियाको काट्दा रहेछन्। कस्तो भने त्यो ब्रिटिस र अमेरिकन सिस्टमको त्यो राइट र लेफ्ट ड्राइभिङ सिस्टम जस्तो क्या, एउटाले राइट बनायो एउटाले लेफ्ट बनायो, thanks God कसैले पछाडि चाहिँ बनाएन छ, अहिले त्यो चाहिँ आइसकेको छैन। दुइटा अगाडि पेसेन्जर राख्ने पछाडि राख्ने त्यो चाहिँ आएन छ। भन्नु खोजेको त्यो प्रिन्सिपल सही हुन्जेलसम्म चाहिँ कहाँनिर बसेर चलाउने भन्ने चाहिँ ठुलो कुरा होइन रहेछ। त्यसैले मैले यही निवेदन गरेँ, जुनै तहको होस्, जुनसुकैको अन्डरमा होस्, नेपाल सरकारको हो, नेपाली जनताका लागि हो भने त्यसको माहौल बनाउन चाहिँ सबै लागि पर्नुपर्छ, यो ब्लेम गेम गर्नुहुन्न भन्ने चाहिँ मेरो निवेदन हो।
हुन्छ, हस् हस्, हुन्छ हुन्छ हुन्छ।
धन्यवाद।
म सचिवज्यूकोमा आउन चाहन्छु। अघि डाक्टर विकास देवकोटाजीले बडो सुन्दर तरिकाले सोच, तयारी र मिनिमम रिसोर्सेसको कुरा गर्नुभयो। मेरो जिज्ञासा छ सचिवज्यू, सोचको क्वालिटी पनि आवश्यक छ भन्दाखेरि तपाईँले भनेको पोलिटिसियन्सहरूलाई इङ्गित गरेको, पोलिटिसियन्सहरूले के गर्छन् अरे भने त्यो मन्त्रालय अन्तर्गत एउटा डक्टर रुकुम जानुपर्ने थियो, अनि त्यो डक्टरले यसो भन्छन् गर्छ नेतालाई, कहाँ रुकुममा गएर बस्ने, सरुवा गरिदिनु पर्यो भनेपछि नेताबाट ठ्याक्क आउँछ, तपाईँलाई बाध्यता, तपाईँले सेवा दिन सक्नुहुन्न। एउटा सोच त्यो हो कि। अर्को सोच, नेताहरूको उपचार काठमाडौँ नेपालका अस्पतालसँग विश्वास छैन, विदेशै जानुपर्छ, इन्डिया जानुपर्छ, सिङ्गापुर जानुपर्छ, ब्याङ्कक जानुपर्छ, त्यो सोचको कुरा गरे हो कि। अर्को सोच, पदमा पुगेका नेताहरूले उपचार खर्च लिनै पर्छ, त्यो सोचको कुरा गरे हो कि। तयारीको कुरा गर्दाखेरि चाहिँ यतिका लामो यात्रा छ, अझै के तयारी गर्नुपर्छ भनेर भन्नुभएको दोस्रो। तेस्रो मिनिमम रिसोर्सेस भन्दाखेरि म 25-26 वर्ष अगाडि हुम्लामा रिपोर्टिङ गर्न जाँदाखेरि अहिलेका गण्डकी प्रदेशका अघिल्लो मुख्यमन्त्री बनेका जीवन शाही त्यहाँ जिल्ला सभापति थिए। उनले के भन्थे भने, उनी बुढानीलकण्ठ पढेको, उनले के भन्थे भने राज्यले यो हुम्ला जिल्लामा जति शिक्षामा लगानी गर्यो र जति परिणाम आयो त्यो परिणाममा चाहिँ ती विद्यार्थी काठमाडौँको बुढानीलकण्ठ पढाउन सस्तो पर्ने रहेछ। खानेपानीको पूर्वाधारमा जति खर्च गर्यो र जसले लाभ लिए त्यो लाभ लिएका मान्छेलाई मिनरल वाटर बाँड्न पुग्ने रहेछ भनेर भन्नुभएको थियो। सो तपाईँले भनिरहेको मिनिमम रिसोर्सेस के हो? यहाँले नि भनेका तिनवटा प्रश्न, सुझावमा मैले तिनवटा प्रश्न सोधेँ। यो मौका हो सचिवज्यू, दुईतिर हेरेर नभनेर मलाई हेरेर भन्दा पनि भयो। अघि मैले भने रिफ्लेक्ट गर्नुपर्छ, कहिले कहिले अवसर पाइन्छ भन्ने र सुनाउने सधैँभरि पाइँदैन, नभए छुट्छ जहाज, हामी धेरै पछि परिसक्यौँ। यी दुवैजना बडो सज्जन लाग्छ मलाई, खोलौँ आज जे जे पर्छ पर्छ।
धन्यवाद धेरै, एकदम क्ल्यारिटी प्लस प्रश्नको जवाब पनि हजुरले दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई। सँगसँगै मैले कहाँबाट सुरु गरौँ? पहिलो चाहिँ सोचबाट अलिकति सुरु गर्छु। हामीले हाम्रा आयोजनाहरू, कार्यक्रमहरू, कुनै पनि कुरा घोषणा गरेर यो जोड्नु पनि पऱ्यो नि त यहाँसँग, घोषणा गरेर मापदण्ड पुरा गर्छौँ वा तयारी, तिनटै कुरा आउँछ त्यसमा। तयारी गरेर यानि कि मापदण्ड केही हदसम्म पुरा भएर घोषणा गर्छौँ। दुईटा स्कुल अफ थट्स निर्णय गरिदिनु पर्ने यहाँ, त्यो चाहिँ त्यो निर्णय भइसकेपछि हामीले कार्यान्वयन गर्ने हो। यहीँनिर अलिकति समस्या छ। हामीले के कुरा घोषणा गर्छौँ, त्यसको पूर्वाधार कति छ, कहिले हुन्छ, त्यो तयारी मैले त्यत्तिकै भनेको छैन, त्यो सोच, तयारी र इफिसियन्ट तिनटै कुरा, घोषणा र मापदण्ड, मापदण्ड पुरा र घोषणा, पछि घोषणा के हो, पहिलो निर्णय त्यो हुनुपर्छ जस्तो लाग्छ। त्यसको एन्सर मान्यज्यूहरूबाट आइ नै हाल्छ। दोस्रो, हामीले अहिले यहाँ डिस्कसन यसो गर्दाखेरि सायद मैले नै केही अंशसम्म त्यो गर्छु होला, म पनि त्यस्तो अछुतो नहोला। हामीले आफ्नो जिम्मेवारी, जवाबदेहिता कुराहरू पन्छाएर वा मैले के गरेको छु, मेरो कस्तो सोच छ वा मैले के गर्नुपर्छ, के गरिरहेको छु नभनेर फलानुले के गर्नुपर्छ भन्नेमा हामी बढी टाइम व्यतीत गर्छौँ। त्यसलाई 80-20 को सट्टा अब 20-80 गर्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, मैले किन जोडेको भन्दाखेरि हामीले अहिले 10 वर्ष 12 वर्ष जति भयो होला जस्तो लाग्छ, 12-13 वर्ष अगाडिको कुरा गऱ्यौँ भने जति बेला हामीलाई डक्टरहरू वा नर्सेसहरू भनौँ, कुनै पनि डक्टरकै कुरा गरौँ अहिलेलाई, किनभने सबैले बुझ्ने भाषामा चिकित्सकहरू नपुग्ने अवस्था एकदमै धेरै कम्युनिटीमा। अहिले हेर्नु भने कुनै यस्तो कम्युनिटी छैन जहाँ डाक्टर नहोस्, हामीले नगरेको त होइन नि त। अहिले पनि 1300को हाराहारी डक्टरहरू मात्रै त्यही 12 वर्ष अगाडि जति हुनुहुन्थ्यो त्यति नै अहिले हाम्रो गभर्मेन्ट सिस्टममा छ। गभर्मेन्ट सिस्टममा जम्मा भएको डाक्टर त्यति नै हो। सायद अब म्याक्समा I think अब मोर देन त्यति होला होइन, अरूमा पनि त्यस्तो होला। सो 1300 मात्रै डक्टरहरू हाम्रो गभर्मेन्ट सिस्टममा हो। तर हामीले छात्रवृत्ति ल्यायौँ, राज्यको पैसा त खर्च भयो अलिकति, तर अहिले त्यसले गर्दाखेरि हेर्नु त्यति नै सङ्ख्यामा डक्टरहरू अहिले हामीसँग हुनुहुन्छ। डबल गर्न सक्यौँ नि त without any ONM, without any तपाईँको स्तरवृद्धिको कुरा गर्दाखेरि गभर्मेन्टमा कुरा गरेँ है मैले पर्मानेन्टको हिसाबमा। सो केही नभएको चाहिँ होइन।
दोस्रो चाहिँ अलिकति यहाँ मापदण्ड अघिको प्राइभेटसँगको कुरामा म के भन्छु भन्दा कुनै पनि मापदण्ड सरकारी संस्थामा लागू हुने वा सरकारले बनाउने मापदण्डहरू प्राइभेट सेक्टरको डाक्टरहरू वा प्राइभेट सेक्टरको व्यक्तिहरूसँग सहकार्य गरेर उहाँहरूको पनि सिग्नेचर लिएर मात्रै बनाएको छ है। चाहे त्यो अस्पतालको मापदण्ड होस्, चाहे त्यो अरू कुनै किसिमको नियमन गर्ने मापदण्ड होस्, हामीले सरकारी डाक्टर र प्राइभेट डाक्टरहरू सबैलाई विज्ञको रूपमा ल्याएर निम्ताएर गर्छौँ। अब यसमा पनि अलिकति डिस्कसन गर्नुपर्ने के छ भन्दा हामीले यो लेभलको मापदण्ड राख्यौँ, पुग्नु त त्यहाँ पर्छ नि त। अब हामी यहीँ छौँ, अब यहाँ त पुगेन, अब सरकारीमा कस्तो छ, प्राइभेटमा यस्तो छ, यो यस्तो भयो उस्तो भयो भन्नुभन्दा मापदण्ड यहीँ अनुसार हुनुपर्थ्यो भनेर हजुरहरूले आज सबैले भन्नुभयो भने मापदण्ड यही बनाऊ न त, 2 वर्षपछि फेरि यहाँ बनाउला, फेरि यहाँ बनाउला, फेरि स्कुल अफ थट्स के हो त? ग्लोबल्ली एक्सेप्टेड मापदण्ड यो हो भने त्योभन्दा तल बनाउन मिल्दैन भने we have to travel long, हामी टाढासम्म जानुपर्ने छ, छिटो गरौँ, कसरी रिसोर्स गरौँ भन्नेमा छलफल गरौँ न, त्यो बेटर वेले पुगिन्छ। अब तपाईँले यहाँ बनाउनु हुँदैन, यहाँ बनाउनु पर्थ्यो भने let's revise it, होइन यही नै ठिक छ भने वे अफ जाने बाटोहरू एप्रोचहरू अलिकति चेन्ज गरौँ, सहकार्य गरेर गरौँ। सो त्यहीँनिर ग्याप छ जस्तो मलाई क्लियरली त्यहाँ त्यो लाग्छ। अर्को एउटा इक्जाम्पल दिन्छु, म्याडमले भन्नुभयो, बाई the way हजुरकै सपोर्टमा टाउको ल भन्लाको ल मैले। अब यो मलाई सधैँभरि अलिकति मलाई बेसी त्यो पनि लाग्छ कि अब घरभरि नर्सहरू भएर पनि होला, नर्सको बढी पक्ष लियो भन्ने पनि कहिलेकाहीँ आरोप डाक्टरहरूबाट लाग्ने गर्छ। तैपनि मैले के भन्छु, एकजना डाक्टर कुनै विशेषज्ञ चिकित्सक भएर जान्छ, उसले चाहिँ इन्डोर पाउँछ, उसले ओपिडीको रुम पाउँछ, उसले ओटी पाउँछ, उसले सबै कुरा पाउँछ, त्यो एउटा डिपार्टमेन्ट जस्तो पाउँछ। नहेरेर चाहे त्यो मेडिकल अफिसर होस्, चाहे त्यो विशेष चिकित्सा सेवाको होस्। अब नर्सेसहरू पनि हामी कहाँ पेडियाट्रिक नर्सहरू हुनुहुन्छ, अन्को नर्सहरू हुनुहुन्छ, क्रिटिकल नर्सहरू हुनुहुन्छ, ओटी नर्सहरू सबै काम गरिरहनु भएको छ नि त। नर्सको यहाँ र उहाँ खटाउने काम त नर्स इन्चार्जको पनि हो। त्यसकारण त्यहीँबाट सुरु गरौँ भन्छु कि मैले। हामीसँग अस्पतालमा भएको जनशक्ति जो विभिन्न नर्सेसहरूले विभिन्न कुराहरू पढ्नु भएको छ, त्यहाँलाई ठिक ठिक ठाउँमा लगाउने काम लगाउने त काम त्यहीँको मेट्रोनको हो नि त। Let's start from there, त्यहाँबाट सुरु गरौँ अनि हामी आफूले उयो अघि मैले जिम्मेवारीको कुरा गरे जस्तो हुन्छ। अब अर्को राम्रो पक्ष चाहिँ सैद्धान्तिक सहमति यसपालि प्राप्त भएको छ क्याबिनेटबाट कि हामीले ओएनएम गर्ने लामो सङ्घर्षपछि, त्यो चाहिँ धेरै धेरै धन्यवाद मान्यज्यूहरू सबैलाई। किन भन्दाखेरि अब हामीले मिडवाइफ्री ल्याउने कि क्रिटिकल नर्सको कुरा राख्ने कि अब हामीले गर्न सक्छौँ। अर्को के गर्यौँ भन्दाखेरि हाम्रो सेवामै भएका चिकित्सक नर्सहरूलाई पढायौँ कि अरू विषयहरू, त्यो भयो भने उसको पद र त्यो एउटा पोस्ट त त्यही नै रह्यो, नयाँ मान्छे गएन नि त, नयाँ विधाबाट नयाँ हिसाबले छिरेको भए राम्रो हुन्थ्यो। हामी फेरि उही सर्भिसमा बढी फोकस गऱ्यौँ, उसको पोस्टिङ र उसको स्तरोन्नति वा डिफ्रेन्ट डिपार्टमेन्टको एस्पेक्ट गरेनौँ कि। सो हामीले अहिले गरिरहेको हामीसँगै भएका सीमित नर्स सीमित डाक्टरलाई नै विभिन्न खाले ट्रेनिङ र विभिन्न खाले एकाडेमिकै कोर्स गराएर हामीले काम गऱ्यौँ। त्यसकारण पोस्टिङमा गडबड भइरहेछ, त्यो चाहिँ अहिले ओएनएमबाट हामी सपार्छौँ। अर्को चाहिँ अब मान्यज्यूहरू भावेला स्वास्थ्यमा लगानी भनेको अन्यमा खर्च घटाउने हो भनेर बुझिदिनुपर्छ। मैले फाइदै फाइदाको मात्र कुरा गरेन, स्वास्थ्यमा लगानी भनेको अन्य क्षेत्रको खर्च घटाउनु हो। त्यो किन हो भन्दाखेरि मैले सानो एउटा इक्जाम्पल दिन्छु। अहिले स्वास्थ्यमा एनसिडीहरू हाम्रो नन कम्युनिकेबल डिजिज बढेको छ, त्यो भनेको के त भन्दाखेरि पेस्टिसाइडको प्रयोग भएर, उद्योगको धेरै धुवाँ निस्केर, रोड ट्राफिक एक्सिडेन्टहरू भएर, बिहेभियरल चेन्जहरू भएर होइन, विभिन्न कुराले यो कुरा बढिरहेको स्थितिमा तत्तत् निकायबाट हुने हजारहरू निक्लिने कुराहरू ती मिटिगेट गर्ने कार्यक्रम राखौँ न। कुन एउटा मन्त्रालयले वार्षिक कार्यक्रममा उद्योगको मन्त्रालयले उद्योग फस्टाउने मात्र कुरा गरेर होइन कि त्यहाँबाट निस्केको हजारहरू पनि व्यवस्थापन गर्ने मेरो वार्षिक कार्यक्रममा यो छ भनेर लेखेपछि स्वास्थ्यको बर्डन कम भयो नि त। होइन भने त त्यहाँबाट समस्या आइराख्ने आइराख्ने अनि हामी कहाँ बजेट सधैँभरि 4 देखि 5%। सो कसरी त्यो सम्भव छ यहाँहरू भनौँ न त, होइन? त्यसकारणले मेरो विचारमा स्वास्थ्यमा लगानी भनेको अरू मन्त्रालयको जस्तो गरेर हामीलाई चाहिँ सीमित यस्तो छ भनेर दामासाईले भाग लगाउने नगरिदेऊ, कमसेकम 5 वर्ष हामीलाई काम गर्न देऊ, हामीलाई छोडिदेऊ, जसले गर्दाखेरि हामी त्यो देखाएर छोड्छौँ, त्यति भन्न चाहन्छु।
र अर्को चाहिँ अब कन्टेक्स्ट हेरेर देशको सधैँभरि हामीले सल्युसनहरू दिँदाखेरि अहिले देशमा कति बजेट छ सबैलाई थाहा छ नि त होइन, हाम्रो वार्षिक बजेट कति खरबको छ, कति पर्सेन्टमा के हुन्छ, राजस्व कसरी उठिरहेछ, के हदसम्म हामी सबैलाई यहाँ बस्नेहरूलाई थाहा छ, जनतालाई धेरै पनि थाहा छ। सो त्यसमा फिट हुने सल्युसनहरू हामीले दियौँ भने अनि डुएबल हुन्छ। हामीले त्यो दिएनौँ भने कसैको विरोध गर्नको निम्ति वा कुनै मन्त्रालय, मैले अब पोलिटिक्स भन्दा पनि हाम्रो कार्यगत क्षेत्रको कुरा गर्दा त्योमा मात्रै हेऱ्यौँ भने हामी ढिलो पुग्छौँ कहीँ जाने कुरामा। त्यस कारणले मेरो विचारमा हामीले प्लानहरू भन्दाखेरि आवधिक 1 वर्ष, 2 वर्ष, 3 वर्ष यहाँ पुग्छौँ भनेर टार्गेट राखेर गयौँ भने बेटर हाम्रो हेल्प हुन्छ।
सोधिहाल्न मन लाग्यो, अस्ति अघिल्लो पटक एक्सपर्ट्सहरूसँग यो प्री सेसन डिस्कसन गरेका थियौँ, डाक्टर सुरेश तिवारी लगायत केही विज्ञहरू हुनुहुन्थ्यो। सोधिहाल्न मन लाग्यो, हाम्रो देशमा क्लिनिकल प्रोटोकल छ? एउटा प्रश्न। अर्को चाहिँ आजको दिनमा नागरिकले जसरी 54 रुपियाँ खल्तीबाट हाल्छ नि, त्यसलाई झारेर 20 रुपियाँमा पुर्याउने फर्मुला के? अथवा अस्ति त्यहाँ प्रसङ्ग के उठ्यो भने कुनै यस्ता रोग हुन्छन् अथवा लक्षण हुन्छन् कि जुन केही पैसा अथवा रुपियाँले उपचार हुन्छ, तर त्यसले समयमा पाएन भने त्यसको मूल्य लाखौँ करोडौँ पर्न जान्छ। अघि यहाँले भने जस्तै यसको केही उपचार अथवा क्लिनिकल प्रोटोकल हामीसँग छ छैन? थोरै दुई लाइन।
छ त्यो हाम्रो मोटो नै अहिले स्वास्थ्यको हामीले कसरी जान्छौँ भनेर एउटा भनौँ न त्यसको थट्स नै के हो भन्दाखेरि अघि सरले उठाउनु भएको थियो मान्यज्यूले, basic health service free of cost जो लोकल लेभलले गर्ने क्लियर छ क्या, त्यहाँ त्यति ठुलो अप्ठ्यारो केही पनि छैन। हामीले कहाँ लगानी, कुन जिम्मेवारीमा, के कार्यविधिमा, कुन परिधिभित्र गर्ने मात्रै फरक पारिदिनुपर्छ। लोकल लेभलले प्रिभेन्टिभ गर्ने टोटल्ली फ्री हुन्छ कम्युनिटीमा। त्यहाँबाट निस्किएको केही समस्याहरू जो त्यो फ्रीले काम गर्दैन, सेलेक्टेड आउँछ, थोरै आउँछ, अब प्रदेशमा जान्छ, विशेषज्ञ सेवा हुन्छ, भएन भने रिफर हुन्छ, केन्द्रमा आउँछ भन्ने मानसिकताबाट गयो भने सबै कुरा ठिक हुन्छ। अर्को एउटा त्यसलाई अब त्यही पनि त राज्यले त मान्छे त बिरामी हुन्छ अनि त पैसा त तिर्नु पर्यो, त्यो बिमाबाट गर्ने। अब बिमाको धेरै ठुलो अहिले छुट्टै बहस गर्न सकिन्छ होला, मैले केही मात्र अंशहरू बिमामा अहिलेको हिसाबमा अलिकति परिमार्जन नगरेर मैले अब मन्त्रीज्यूकोले भनेको वा अहिले गरिरहेका कुराहरूभन्दा बिमामा केही साधारण मैले एकदम सिन्सियर भएर भन्छु, केही आशाहरू देखिएका छन्
सरकारले हात उठाउँदैछ भन्ने सुने हो।
होइन, त्यस्तो छैन। म केही आशा अब सरकारले पुरै बन्द गरेर जाने नीति लिन्छ भने त मलाई थाहा भएन, तर केही कुराहरू जुन हामीले फरक ढङ्गले गत वर्ष मैले लगभग 10 वर्ष जति म मन्त्रालयको वरिपरि छु, अहिले अलिकति बिमामा हामीले 4-5वटा कुराहरू गर्न खोज्दाखेरि अलि आशा पलाएको जस्तो मलाई इन्डिभिजुअल लागेको छ। सो यो फोरममा भन्दा नेक्स्ट अब 6 महिना 8 महिनापछि यसको डिस्कसन गरौँला, त्यसमा केही कुराहरू आउन सक्छ कि जस्तो मलाई फिल भएको छ। सो मैले सरले भनेको यो आउट अफ पकेट घटाउनलाई बेसिक सर्भिस र बिमाको कुराहरू फरक फरक पारेर फ्री अफ कस्ट टोटल्ली नभएको कुरा सबै बिमाबाट गर्ने गरी जानुपर्छ, त्यो बाहेक सब्सिडिज घटाउनुपर्छ, त्यो गऱ्यो भने कुरा मिल्छ।
हुन्छ, धन्यवाद।
Thank you.
कुनै बेलामा राजाको शासनमा बिहानै रेडियो खोल्ने बित्तिकै सर्वप्रथम चाहिँ के हुन्थ्यो भने श्री पाँचको महावाणी आउँथ्यो र त्यस बेला के भनिन्थ्यो भने शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाहरू चाहिँ वञ्चित हुन नपरोस्, श्री पाँच वीरेन्द्र भनेर भनिन्थ्यो। म त्यो उच्च शिक्षाको उज्यालो घामबाट वञ्चित भएको एउटा विद्यार्थी हो। सायद तपाईँले त्यही दोस्रो वर्षमा जाने बेलामा त्यही बाटोमा लाग्यो हुनाले जनयुद्धमा हामीले के गर्यौँ, के प्राप्त गर्यौँ भन्ने विषयको सन्दर्भमा यसको धेरै फेरिस्त भन्न जरुरी छैन, यो एक शब्दमा भन्दाखेरि हुन्छ। जनयुद्ध आफैमा एउटा समग्र युद्ध थियो, टोटल वार भन्थ्यौँ हामीले। कुनै एउटा राजनीतिक ढङ्गले मात्र गरेको थिएन, त्यसमा सांस्कृतिक, आर्थिक सबै पक्षमा चाहिँ हामीले गरेका थियौँ। एउटा जीवन्त उदाहरणको रूपमा यही स्वास्थ्य क्षेत्रमा संयोगवश आज उहाँसँग भेट भयो। यहाँ बस्नुभएको म्याडम, उहाँले सरकारी सेवाबाट पनि जनताको लागि सेवा गर्न समर्पित हुन्छु भनेर युद्धमा उहाँले स्वास्थ्य क्षेत्रकै नेतृत्व गरेर हिँड्नुभएको थियो। त्यसबेला उहाँले उहाँकै हातबाट सयौँजना जनमुक्ति सेनाका घाइतेहरूको चाहिँ अपरेसन गर्नुभयो, उपचार गर्नुभयो। हामीले जनयुद्ध नै त्यस बेला नै रोल्पाको होत भन्ने ठाउँमा हामीले चाहिँ एउटा जननमुना अस्पताल स्थापना गर्ने गऱ्यौँ र शिक्षा, स्वास्थ्य, रोजगार लगायतका थुप्रो कुराहरू चाहिँ हामी जनयुद्धले उठायौँ। र हामीले अहिले यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने बेलामा मलाई के लाग्छ भने मैले अगाडि पनि भने भीमनिधि तिवारीको चाहिँ कविता याद गरेँ, हामीले केही प्राप्त गऱ्यौँ, केही चाहिँ प्राप्त नगरेको जस्तो छ। हामीले केही चाहिँ मान्छेले भन्छ, म प्रदेशमा 5 वर्ष नेतृत्व गर्ने बेलामा केही प्रदेशका मान्यज्यूले के भन्नुहुन्थ्यो भने त्यो मिनरल वाटरको चाहिँ बोतललाई उदाहरण दिनुहुन्थ्यो कि त्यो माथि पनि फुकेको तल पनि फुकेको बिचमा चाहिँ त्यो सुकेको हुन्छ नि त्यो मिनरल वाटर, यो प्रदेश त यस्तै पो रहेछ कि क्या हो जस्तो पनि उदाहरण दिनुहुन्थ्यो कि त्यो पनि उदाहरण दिनुहुन्थ्यो। त्यस कारण रुकुम जिल्लाको कुरा गर्दाखेरि म त्यस्तो क्षेत्रको एउटा जनप्रतिनिधि हो। यहाँ आउने बेलामा हाम्रो राज्यले हाम्रो व्यवस्थाले के स्थापना गरिदिएको छ त भने दुईवटा वर्ग छ कि प्राइभेट हस्पिटलमा जाने मान्छेहरूको अर्कै वर्ग छ, अर्कै सान हुन्छ, र के अरे सरकारी हस्पिटलमा जाने मान्छेको अर्कै सान हुन्छ। आउनुहुन्छ मान्छे त के हुन्छ भने ठुलो आफ्नै घरको अगाडि ठुलो बिल्डिङ देखेपछि त्यो घरको चाहिँ सानो घरको बालबच्चाले पनि बुवा मलाई पनि यस्तै घर चाहिन्छ भन्छ नि त। छिमेकीको घरमा राम्रो चाहिँ होइन त्यहाँ चाहिँ मजाले चाहिँ झाने रोटी बनाएको चाहिँ बास आयो भने उसले गरिबको घरको परिवारको बच्चाले पनि मलाई पनि यस्तो बनाइदियो भनेर भन्छ नि त। काठमाडौँमा आउनुहुन्छ बिरामी साथीहरू, जनसमुदायहरू ग्रामीण हस्पिटलमा जानुहुँदो रहेछ, नर्भिकमा जानुहुँदो रहेछ, अनि उपचारले चाहिँ ढाँट सेकिसकेपछि मान्ने चाहिँ यहाँ त पैसा सकियो भनिदिनु पऱ्यो, हाम्रो को बा बस्यो हुन्छ र त्यहाँ होइन, यसको लागि चाहिँ केही सोर्स लगाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ कि तपाईँ सरकारी हस्पिटल किन जानु भएन त भन्दाखेरि राम्रो होला भनेर आइयो कि र सरकारीमा त राम्रो सेवा हुँदैन, त्यो इम्प्रेसन चाहिँ त्यस्तो पर्न गएको छ। त्यस कारण मलाई लाग्ने कुरा के हो भने सबभन्दा पहिले सरकारी र प्राइभेटको चाहिँ जो विभेद छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ राज्यले। कुनै समयमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले सादा वस्त्र सरकार थियो नि त, सादा वस्त्र के उदाहरण दिनुभयो भने निलो नरिवल भनेर भन्नुभएको थियो नि त। त्यो निलो नरिवल चाहिँ हाम्रो सरकारी हस्पिटल किन भन्ने अहिले? यो विभेद अन्त्य हुनुपर्छ।
त्यो कसरी? जस्तो सरकारी स्तरमा महिनौ पर्खिनु पर्यो, उपचार पाएन अथवा उसलाई चित्त बुझेन, उसको ज्यान जाने स्थिति थियो, प्राइभेटको ढोका छिरेर ज्यान बचायो, खेतै बेचोस् ल, अब ऊ नबाचोस् अथवा तपाईँले भन्नु खोजेको कि कसरी?
भएन, बुझेन, गयो गयो। मैले भन्न खोजेको कुरा के भने होइन, सरकारी हस्पिटलमा यदि सरकारी हस्पिटलमा त्यो खालको चाहिँ सेवा सुविधा हुन्थ्यो भने, त्यस प्रकारको जिम्मेवारी बोध यदि हुन्थ्यो भनेपछि मान्छेमा आम सामान्य सर्वसाधारण जनतामा चाहिँ भने सरकारी हस्पिटलमा चाहिँ लाइनको चाहिँ के अरे चाप हुन्छ, त्यसपछि चाहिँ गुणस्तरीय सुविधा चाहिँ प्राप्त गर्न सकिँदैन भन्ने प्रकारको जो इम्प्रेसन भएको छ नि त्यो चाहिँ अन्त्य गर्नुपर्छ।
युजली कति ठाउँमा चाहिँ प्राइभेट सेक्टरलाई एप्रिसिएट पनि गर्छ कि उसले त्यो ग्याप ब्रिज गर्छ।
त्यो लाइनको कुरा, पछि के अरे त्यहाँको चाहिँ चापको कुरा त अर्को कुरा, अलग्गै कुरा हो, तर यस्तो बन्न गएको चाहिँ यसलाई अन्त्य गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरो, शिक्षाकै सन्दर्भमा पनि हेर्ने बेलामा हाम्रै जमानामा पनि डाक्टर इन्जिनियर पढ्ने भनेको त्यो ठुला धनाढ्यहरूको चाहिँ छोराले मात्रै पढ्ने हो, कि त चाहिँ डाक्टर इन्जिनियरकै छोराले पढ्थ्यो, कि त चाहिँ मन्त्रीको छोराले पढ्ने हो, कि त सचिवहरूको सचिवको छोराले मात्रै पढ्ने हो। सामान्य किसानको छोरा त जतिसुकै ट्यालेन्ट भयो भने त्यसले पढ्न पाउने अवसर हुँदैन थियो।
अहिले डाक्टर साहबले त्यो हँसियाले काटेको दाम देखाउनु होला हातमा, उहाँले गाउँ घाँस काट्दाखेरि हात काटेको ठाउँ देखाउनु होला फेरि।
हो, त्यो कुरा चाहिँ स्थापित थियो। अहिले पनि मेडिकल शिक्षा पढ्ने भनेको यति महँगो छ कि सर्वसाधारण जनताले जतिसुकै ट्यालेन्ट विद्यार्थी भए पनि पढ्ने स्थिति उसको आर्थिक कारणले गर्दा हुँदैन। त्यस कारण राज्यले त्यसलाई चाहिँ सामान्य जनताको छोराले पनि पढ्न पाउने अवसरको स्थिति सिर्जना गर्न सकिन्छ कि सकिँदैन, त्यो राज्यले त्यो गर्न जरुरी छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा, जस्तो के दुर्गम क्षेत्रमा रहेका पनि, जस्तै हामी भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्ने बेला पनि मेरो जिल्लामा चाहिँ 56,000 जनसङ्ख्या छ। 56,000 जनसङ्ख्या भएको जिल्लाको जिल्ला हस्पिटलको संरचना, भौतिक संरचना र 1.5 लाख जनसङ्ख्या भएको रूपन्देहीको एउटा वार्डको जनसङ्ख्याको बनाउने स्वास्थ्य चौकीको संरचना एउटै त हुँदैन। त्यसका मापदण्डहरू चाहिँ निर्धारण गर्ने बेलामा हिमाली जिल्लामा, दुर्गम जिल्लामा गरिने चाहिँ भौतिक पूर्वाधारका चाहिँ संरचनाहरू, त्यसका मापदण्डहरू र सहरी जिल्लामा चाहिँ गरिने मापदण्डहरू पनि चाहिँ फरक छन्, हुनुपर्थ्यो, तर एउटै मापदण्डको आधारमा बनाउने गरिन्छ। त्यसले पनि कहीँ कतै हाम्रो कमी भएको छ कि भन्ने मलाई लाग्छ। अब यो छलफलको सन्दर्भमा तपाईँले भन्न खोज्यो, मैले एउटा जनप्रतिनिधिका हिसाबले कानुन न्याय तथा मानवाधिकार समितिमा रहेको एउटा सदस्यकै हिसाबले कानुन निर्माण गर्ने प्रक्रियामा त्यहाँ हुने छलफलमा यस सम्बन्धी यसलाई गुणस्तरीय सेवा कसरी प्रदान गर्न सकिन्छ, राज्यको दायित्व चाहिँ कसरी बढाउन सकिन्छ र कानुन निर्माणको प्रक्रियामा अपूर्णतालाई चाहिँ कसरी पूर्णतामा लिन सकिन्छ भन्ने कुरामा मेरो आफ्नो प्रतिबद्धता रहन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद माननज्यू यहाँको प्रतिबद्धताको लागि। म माननीय रामहरिजीकोमा, खतिवडाजीकोमा प्रश्न सोध्दै गर्दा एउटा सचेत पनि गराइहालौँ कि यो त्यस पछाडि डाक्टर कोइरालाले आफूले यो अपेक्षासहित मेहनत गरेर ल्याएको प्रेजेन्टेसन प्रेजेन्ट गरेपछि हामीले कति न्याय गऱ्यौँ त्यसको केही टिप्पणी गर्नुहुन्छ। बीपीको पार्टी त्यो बेला है, टोपी ठ्याक्कै बीपीको शैलीमा लाउनु भएको छ तपाईँले, बडो सुहाएको छ, तर आदर्श चाहिँ रहेन होइन, त्यो ठ्याक्क शिरमा हाल्ने खासै ठुलो पनि कुरा गरेको थिएन नि बीपीले।
एउटा कुनै रोग लागेर नमरोस्, गाई होस्, दुध खान पाओस्, विद्यालय पढाउन सकोस्, एक हल गोरु होस्, यस्तै यस्तै थियो। तर आज पनि नागरिकले अघि डाक्टर साहबले भने जस्तै घन्टौँ महिनौँ राज्य संविधानले प्रत्याभूत गरेको सामान्य अधिकार उपभोग गर्न नपाएको, माननज्यूले रुकुममा भन्नुभयो न्यूनतम उपचार प्राथमिक उपचार नपाएको भन्नुभयो। तपाईँको अब्जर्भेसन के छ? कहाँ चुकिरहेछ हामी, केमा अल्मलिरहेछौँ?
मूल समस्या हाम्रो प्रतिबद्धता हो, त्यसमा पनि नेतृत्वको प्रतिबद्धता हो। तपाईँले अघि नै भन्नुभयो, हामी नेतृत्वमा बस्ने चाहिँ सानोतिनो रोग लाग्ने बित्तिकै विदेश जाने अनि एउटा गाउँको किसानको छोरोले कहीँ पनि नपाउने उपचार। अहिले हाम्रो पूर्ण मान्यज्यूले भन्नुभयो, मन्त्रीहरू पनि आइसकेपछि अन्यथा नलिनु होला, केही स्वास्थ्य मन्त्रीहरू काम गरौँ, स्वास्थ्य क्षेत्रमा नयाँ परिवर्तन नै ल्याउँ भनेर आउनु भएको छ, देखिएका पनि छन् कामहरू। कतिपय प्रचार मात्र गरौँ भनेर आएका पनि छन्। फ्याट्ट आएर सबै कुरा बोलिदिनुहुन्छ, फ्रीमा उपचार गाउँमै अहिले चर्चामा आयो। एकजना प्रधानमन्त्री हुँदा अहिले हुनुहुन्छ, मलाई त्यो कुनै सङ्कोच छैन, 753वटा गाउँपालिकामा एकैचोटि यहाँबाट स्विच अन गरेर हस्पिटलहरूको शिलान्यास कार्यक्रम तय भयो। 753वटा त्यो हस्पिटल बन्ने होइन, अहिलेसम्म शिलान्यास भएको ठाउँमा एउटा ढुङ्गा गाडिएको होला, कतिपय ठाउँमा निर्माण भएका छैनन्। त्यहाँ स्वास्थ्यका इक्विपमेन्टहरू पुगेका छैनन्, राम्रो जनशक्ति पुग्न पाएको छैन। एउटा बिरामी भयो भने त्यो काठमाडौँ ल्याउनु पर्ने अवस्था छ, अघि नै मैले भने। त्यति मात्र होइन, बिमाको कुरा चल्यो यहाँ, कतिपय हस्पिटलहरूमा बिमा नदिँदाखेरि हस्पिटल बन्द गर्ने अवस्था सिर्जना भएको छ। बिमा डाक्टर साहब यहाँ हुनुहुन्छ, सचिव हुनुहुन्छ, बिमा समिति भन्सार जस्तो भएको छ। आफूलाई मन परेको हस्पिटलमा जति रकम छ भुक्तानी गरिदिने, मन नपरेको हस्पिटल छ भने दिँदै नदिने। त्यसले कतिपय हस्पिटलले उपचार गर्न नसक्ने पद्धतिको विकास भएको छ। हस्पिटलहरू पनि मापदण्ड विपरीत निर्माण भएका छन्। मन्त्रीहरू आएर बोलिदिनुहुन्छ, सबै कुरा अहिले नै पाइयो जस्तो, बोल्दाखेरि यति आनन्द लाग्छ, हाँसिरहँ उहाँहरूको स्वर सुन्दा जस्तो लाग्छ, काम गर्न त्यहाँ हस्पिटल पुगेपछि रौँ जस्तो लाग्छ। तपाईँहरूले हिजो अस्ति एउटा डाटा हेर्नुभयो होला, मधेस प्रदेशमा 96वटा हस्पिटलको निरीक्षण गर्दा 81वटा हस्पिटलहरू जहाँ मापदण्ड नपुगेका र नक्कली डाक्टर र औषधि भेटिएको अवस्था पुग्यो, त्यसको दोष कसले लिने? सरकारले लिने। प्रचार चाहिँ यति मिठो छ, कुनै पनि अब बिरामी निसो कोही यसै मर्न पाउँदैन, सारा उपचार पाउँछ भनेर हामी बोल्छौँ, कार्यान्वयनको बाटोमा त्यो लान सक्दैनौँ। यो हाम्रो कमजोरी हो। कहिलेकाहीँ तपाईँहरूले देख्नु भएको छ प्रधानमन्त्रीकै डाक्टर नक्कली भयो, दाँतको डाक्टर भन्ने तपाईँहरूले सुन्नुभएकै होला नि। केही समय वर्तमान प्रधानमन्त्रीकै दाँतको डाक्टर चाहिँ नक्कली पर्यो अरे भनेर। अनि एउटा लेम्यानको अवस्था के होला तपाईँ कल्पना गर्नुहोस् त। यो यसलाई कन्ट्रोल गर्न स्वास्थ्य मन्त्रालयले, विशेष गरी सचिव हुनुहुन्छ, युवा हुनुहुन्छ, म उहाँको ऊर्जाशील कार्यको शुभारम्भको शुभकामना पनि दिन चाहन्छु। अहिले पनि अनुरोध गर्न चाहन्छु, पोलिटिकल पर्सनहरू कहिलेकाहीँ जे भेट्यो त्यही गरिदिनुहुन्छ। हाम्रो चाहिँ के हो भने एउटा भोट कम होला कि भन्ने हामीलाई चिन्ता हुन्छ, यसो भन्दा खुसी होला कि उसो भन्दा खुसी होला भन्ने। एक दिन मैले कुरा गर्ने गरेको छु, एउटा चुरा व्यापारी गाउँमा चुरा व्यापार गर्दै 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 गएछ, गाउँमा नेतासँग भेट भएछ। नेताले सोधेछ चुरा व्यापारीलाई, तपाईँ दिनमा कति पैसा कमाउनुहुन्छ हजुर भनेर नेताले सोधेछ। उसले भनेछ म 3000 कमाउँछु, महिनामा 90,000 भयो। ए, अनि टक्क चुरा व्यापारीले नेतासँग हेरेछ र भनेछ, तपाईँले सुटै लाउनु भएको छ, तपाईँले भन्छ राम्रो टोपी लाउनु भएको छ, हजुरको चाहिँ के व्यापार छ हजुर भनेर सोधेछ। बडा अप्ठ्यारो लागेछ नेतालाई, भनेछ हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भन्थ्यो अरे। कुरा व्यापार नगरौँ, कामको व्यापार गरौँ, यी सबै समस्याहरू समाधान हुन्छ। मेरो प्रतिबद्धता यही हो तपाईँहरूको अगाडि। अहिले पनि भने, यहाँ पूर्व स्वास्थ्य मन्त्री अहिले अगाडि देखिरहेको छु। आज पनि वीर हस्पिटलको चर्चा चल्यो नि, उपचार राष्ट्रपति भएको मान्छे, हाम्रो पूर्व राष्ट्रपति टिचिङमा गएर उपचार गराउनुहुन्छ, वर्तमान राष्ट्रपति गराउनुहुन्छ। वीर हस्पिटलमा जाने, त्यहाँ समयमै उपचार पाउने, लाइन बस्नु पर्ने, र लाइन मात्र बस्नु नपर्ने होइन, मन्त्रीहरूले प्रतिबद्धता गरेका अब फ्री बेडमा उपचार हुन्छ र सबै उपचार फ्री हुन्छ भन्ने व्यवस्था जबसम्म त्यो लेम्यानले पाउँदैन तबसम्म यो निराशा बढेरै जान्छ। हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, यसका लागि फेरि कस्तो चलन छ भने तपाईँले भन्नुभयो, मन्त्रीहरूले पनि रोक्दाखेरि स्वास्थ्य मन्त्रालय हतपत जान खोज्दैन मन्त्रीहरू। अहिले पहिला उसलाई अर्थ चाहियो, दोस्रो त्यसपछि गृह चाहियो, त्यसमा भएन भौतिक पूर्वाधार चाहियो, सहरी विकास चाहियो, अनि पर्यटन नभए स्वास्थ्य भए पनि ठिकै छ है भनेर जान्छ मान्छे। पहिलो प्राथमिकता देशको जबसम्म स्वास्थ्यमा हुँदैन, पोलिसी लेभलमा बस्ने फर्स्ट म्यानको स्वास्थ्यमा हुँदैन, तबसम्म यो समस्या आइपरिरहन्छ। यसको अन्त्य गर्न हामी सबै लाग्नु भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले एउटा यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा अहिले हामी डिस्कस गर्दा गर्दै दुईटा कुरा मैले पाएँ। हाम्रो डाक्टर साहबले भन्नुभयो, एउटा कुरा त विश्वसनीयता नै हो। सबभन्दा यो हस्पिटलमा गएपछि म सबै उपचार पाउँछु भन्ने विश्वसनीयता नागरिकतालाई हामीले जगाउन सक्नु पर्यो। दोस्रो पारदर्शिता हुनु पर्यो, तेस्रो गुणस्तरीय स्वास्थ्य हुनु पर्यो। यी तिनवटा कुरा हामीले सरकारी हस्पिटलहरू दिन सक्यौँ भने बाहिर जाने पद्धति पनि अन्त्य हुन्छ र यहाँ उच्च स्तरीय स्वास्थ्य सेवा पनि प्रदान हुन्छ। त्यसैले मैले अघि हाम्रो सरला केसीजीले दिदीले भन्ने मुन्टो मात्र हल्लाउँदैन, सक्ने काम गर्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र सबभन्दा नागरिकहरू सुखी त्यो बेला हुन्छन् अरे जुन नागरिक अदालत हतपत पुग्दैन, जुन नागरिक पुलिसकामा हतपत जाँदैन, जुन नागरिक स्वास्थ्यमा जाँदैन, त्यस्तो खालको नागरिक उत्पादन गर्नेमा हामी लागौँ। त्यसका लागि राजनीति नेतृत्व नै प्रतिबद्धता जाहेर गर्नुपर्दछ। त्यसमा पहिलो व्यक्तिले गर्नुपर्दछ। अहिले पनि फेरि कतिपय कुरा हाम्रो बानी, मैले अघि भने जनताका बिचमा गयो भने दलित देख्ने बित्तिकै म त दलितको नेता हेर्नुहोस्, जनजाति देख्ने बित्तिकै जनजातिको नेता, महिला देख्ने बित्तिकै आमाले जन्माएको छोरो नि म, अर्को भेट्यो भने मेरो त भावनात्मक सम्बन्ध छ नि। तर काम गर्ने बेलामा आफू, आफ्नो नजिकको परिवार, नाता र दातासँग केन्द्रित भयौँ। जबसम्म नीतिलाई परिवर्तन गर्दैनौँ, नाता र दातालाई प्रश्रय दिने पद्धतिले यो स्वास्थ्य क्षेत्र पनि अगाडि बढ्दैन। त्यो बाटोमा अहिलेको नेतृत्व पुगोस् र म नेतृत्वमा पुग्ने बेलामा यी कुरा मेरो पनि ध्यान जाओस्। भगवान सर त्यही प्रार्थना गर्छु। धन्यवाद।
धन्यवाद। नीति बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। आजको प्रतिबद्धता स्मरण आइरहोस्। सांसद रामहरि खतिवडाज्यू संसद भवनमा हुँदाखेरि डाक्टर कोइरालाले अस्तिको प्रिसेसनमा भन्नुभएको थियो कि पहिलो प्रश्न गुणस्तरीय स्वास्थ्य सेवा भने के हो, यसको मापन कसले गर्छ, कस्तो भौतिक पूर्वाधार हुनुपर्छ, कस्तो प्रविधि हुनुपर्छ, कस्तो जनशक्ति हुनुपर्छ, आजको हाम्रो अवस्था के हो, सोसल हेल्थ सेक्युरिटीमा सम्पूर्ण जिम्मेवार राज्यको हो, यदि हो भने त्यसको कार्यान्वयनमा हामी कुन अवस्थामा छौँ, निजी अरू सरोकारवाला इन्सुरेन्स लगायतका कम्पनीहरू पनि होलान्, तिनको भूमिका के भन्ने यावत छलफल भएको थियो। र अघिको प्रस्तुतिमा उहाँले क्लियरली भन्नुभयो कि धेरै इन्डिकेटर्सहरू देखाएर कि we need system to all this address गर्नलाई, त्यो भने क्वालिटी एन्ड अकाउन्टेबिलिटी। डाक्टर साहब, अहिले अब मलाई भगवान मलाई बचाइदियो भने जस्तै डाक्टर कोइरालाले मलाई बचाइदिनु पर्यो कि हामीले यहाँ के के कुराहरू छोड्यौँ अथवा के के कुरा बिरायौँ जुन कुरा नीति निर्माणमा सहयोग पुग्छ।
आजकलको दुनियाँमा चाहिँ इन्फर्मेसनको कमी कहीँ पनि छैन, यहीँ सबै छ, जान्न कहीँ कमी भएन। त्यो जानेको कुरालाई देश दुनियाँको जनताको हाम्रो पब्लिकको भलोमा इन this particular case स्वास्थ्यको सुनिश्चितता गर्नको लागि त्यो जानेको इन्फर्मेसनलाई कसरी व्यवहारमा उतार्ने भन्ने ठुलै च्यालेन्ज हो। यो सजिलो कुरा पनि होइन, त्यसलाई हामी इम्प्लिमेन्टेसन साइन्स भन्छौँ। तर यसलाई अलिकति सिम्प्लिफाई गऱ्यो भनेदेखि हामीसँग अहिले भनेका थुप्रो इन्डिकेटर्सहरू छन्, सचिवजीले पनि टिप्पणी राख्नु भएको छ, नयाँ कुरा पनि थिएनन्। यो लागू गर्ने बेलामा हामीहरू मोस्ट अफ the time हामीहरू चाहिँ क्याजुअल अनि हामी एडहियर गर्दैनौँ हाम्रा प्रिन्सिपल्सहरू, protocols are not followed up. And then उहाँले सही भन्नुभयो कि मोनिटरिङ गर्नुपर्छ। यो सानो अड्डा बनाउने, तपाईँहरू त यत्रो ठुलो लेभलमा हुनुहुन्छ, हामी सानो सानो अड्डा चलाएर बस्यौँ, तर त्यो सानो अड्डाले पनि रिफ्लेक्ट चाहिँ ठुलैलाई गर्छ। एन्ड बाई the way मेरो विचारमा ठुलो लेसन चाहिँ institutions are the backbones of the national health system. इन्स्टिट्युसन्सहरू सँगसँगै बन्दै जानुपर्छ अनि मात्रै माथि पनि बन्ने हो। त्यसले इन्स्टिट्युसन चलाउने बनाउने पनि इम्पोर्टेन्ट नै हो। त्यो बनाउँदा देखेको कुरा के हो भने you know कि this is रङ, तर भन्न सक्दैन।
You know this is what you have to demand from yourself and your colleagues. अनि गराउन सक्दैन, गराउन चाहन्न, खालि राम्रो हुन खोज्ने, खालि त्यत्तिकै पपुलिस्ट हुन खोज्ने। I think what we need to change in our culture is ask from yourself, demand from yourself, demand from your subordinates. हामीसँग इन्डिकेटर्सहरू छन्, त्यसलाई इन्फोर्स गर्नु पऱ्यो, मोनिटर गर्न गराउनु पऱ्यो, अनि एकाउन्टेबिलिटी चाहिँ डिमान्ड गर्नु पऱ्यो। अब यो कस्तो रहेछ भने एउटा इक्जाम्पलमा भन्छु नि, आइल स्टप। यसो सोच्दै थिएँ मैले यही प्रसङ्गमा चाहिँ, यसो हेरेको प्राइभेटमा राम्रो कि सरकारीमा राम्रो, म त जिन्दगीभर सरकारीमा बनेर त्यहीँ हामी राम्रै बनाएर ठिकै ठिकै म्यासेज दिएर गएको, and public had great trust in those places where we were working at that time, अहिले पनि छ। तर यहाँनिर चाहिँ डरै डरले पनि डाक्टरले चाहिँ ठेगानमा बसेर काम गर्ने, भोलि त मलाई घाँटी समात्छ यार, पढ लेखेका मान्छे हो, पैसावाला मान्छे हो। सरकारीमा चाहिँ तपाईँले मतलब नगर्दा पनि कसैले समात्दैन। त्यो सिचुएसन त अन्त हुनु पऱ्यो। सरकारीमा पनि इक्वल्ली चाहिँ एकाउन्टेबल बनाउने सिस्टम गर्नु पऱ्यो हामीले। मरेको हिसाब किताबै नहुने सज्जु डिमान्ड। अनि अर्को एउटा सिकेको मैले चाहिँ पपुलर हुनु खोइ कामै छैन। म चाहिँ सरी है, यसलाई अन्यथा नलिने, आजकल त अलिअलि सिकेँ म, अलि सफ्ट पनि भएको छु, मिलाउन पनि खोजिरहेको छु, अलि नमस्ते धेरै गर्छु। I am trying to change in my own way. तर मैले चाहिँ के भनेको, रिसाए मसँग धेरै साथीहरू, मैले तपाईँलाई चिनेको एउटै नाता थियो, त्यो के थियो, तपाईँको मेरो बिचमा बिरामी आयो, त्यो बिरामीको नाताको वरिपरि है नि अस्पताल बनेको, मैले तपाईँलाई चिनेको, साथी बनेको, साँझ साँझमा गेट टुगेदर गर्ने। जब तपाईँले मेरो बिचमा बिरामीको बारेमा एकमतै हुँदैन भने तपाईँ मेरो साथी के साथी यार, कहानी खतम। त्यही भन्न सिक्नु पऱ्यो जस्तो लाग्छ कि मलाई। If you are not one in the fundamental agenda then we're not friends भन्न त दम चाहिन्छ। I think this is the problem, this is the problem. यही हामी माथिदेखि नेताहरूले पनि छोडिदिए हुन्छ, तपाईँ हारेर के हुनेवाला छैन, के फरक पर्दैन, हार्नुहोस् न नेक्स्ट चुनाव, तर सही कुरा अहिले बोलिदिनुहोस् न। खालि जति बेला पनि यो बस्छ कि देश बिग्रियो कि, यतिकै देश बिग्रियो। मलाई लाग्छ I think we have very clear indicators, clear criteria, कसरी क्वालिटी इम्प्रुभ हुन्छ। And then obviously it cost money. मनीको कुरा त अहिले सचिवले राम्रोसँग भन्नुभयो कि हामीलाई पेमेन्ट मोडालिटिजहरू चाहिँ चेन्ज गर्नुपर्ने छ, त्यो लाग्छ प्रोसेस। अनि एउटा कुरा भनौँ, यो यति नेगेटिभ अहिले पनि भनेँ मैले, मेरो गाली गरेर मात्रै सुन्नुभयो होला। गएको 25 वर्षमा हेऱ्यौँ भने I think lot of things have change, direction is right, हाम्रो डिरेक्सन ठिकै छ। यो भित्रको फाइन ट्युनिङ, स्पिडका कुरा हुन्। मलाई लाग्छ I think holding people accountable, yourself first, आफैले आफूलाई, people accountable under you, and then demand the results in as per each indicator. अनि यति छोटो कुरामा गऱ्यौँ र नेक्स्ट 6 महिना हामी ट्राई मारौँ न काठमाडौँभित्रको। मैले मन्त्रीजीलाई धेरैचोटि सल्लाह दिएँ, ठुला कुरा गर्ने सानो कुरा नगर्ने भन्नुभयो उहाँले। म चाहिँ सानो कुरा गरौँ न, ठुल्ठुला छोडिदिउँ, सानो सानो इन्डिकेटर यही। Thank you.